दर्शक, नेपाली कांग्रेसका उम्मेद्वार अजय बाबु शिवाकोटी र रास्वपाका उम्मेद्वार जगदीश खरेल सँगसँगै हुनुहुन्छ। दोलखामा यो किसिमको सौहार्द देखा परेको छ। बिहान मलाई रास्वपाको उम्मेद्वारको लिइसकेपछि अरू उम्मेद्वारको लिन दबाब सिर्जना भएको थियो, उहाँसँग भेट भयो। अहिले त दुईजनै सँगसँगै। के अरे तपाईँहरू?
मामा, म उहाँ भान्जा, म मामा, मामा भान्जा।
मामा भान्जा।
अब कुरा के हुन्छ नि हाम्रो उसमा सात ज्वाइँ एक भानिज भन्छन् होइन। अब मामाले त्यसरी नै तपाईँहरू बुझ्नुहोस् कि सात ज्वाइँ एक भानिज, सातवटा ज्वाइँ बराबर एउटा भानिज।
ए
मामाको मतको कुरा, मामाको मत के हुन्छ होला?
दान दक्षिणा यता आउँछ, दान दक्षिणा हो, दान
दान दक्षिणा त यो
मत
दक्षिणावाला हो।
चाड ए आज फेरि पूर्णिमा परेको छ, टिकै लाउनु पर्छ नि त, त्यसमा नि समय छैन।
पनि, मत पनि।
हो
हजुर ल हस् भान्जा, खुसी
ल ल मामा आशीर्वाद दिनुहोस्।
ल एउटा फोटो पनि हान्नु।
लाग्यो, धेरै खुसी लाग्यो। मामा भान्जा दुवैजनालाई शुभकामना।
मामाको आशीर्वाद रहोस्, धन्यवाद।
हस्, दुवैजनालाई शुभकामना।
ल
यही खालको विकास हामीले गर्नुपर्ने थियो। हिजो अस्ति एकले अर्का अनुहार हेऱ्यो भने आज मामा भान्जै छौँ हामी सबै चाहिँ यही तरिकाले लाग्छौँ, किनभने जनताले जसलाई भोट दिन्छ त्यही त हो नि जनप्रतिनिधि, त्यो त स्वीकार्य छ नि त।
हो,
ल ठिक छ,
त्यस कारणले हामीले यो विकास पनि गर्नुपर्ने छ।
ठिक छ,
हामी यहाँ झगडा गर्दैनौँ, कुस्ती गर्दैनौँ, सरसम्मान तरिकाले भोट माग्छौँ। जसलाई दिनुहुन्छ हाम्रो जनप्रतिनिधि उही हो, हामी सहस्र स्वीकार्य हुनेछ। भोलि पर्सि गाली पनि गर्दैनौँ।
सम्भावना बढी कसको छ?
नाता सम्बन्ध।
सम्भावना त भोलि रिजल्ट आइस थाहा होला नि, होइन भान्जा?
यो दुईटा मध्ये एउटाको छ छैन?
दुईवटा त्यो त अभियसली छ नि, मामा भान्जी भिड चाहिँ एकजनाको त भइहाल्छ नि, क्लियर छ त, त्यो समस्या छैन होइन, क्लियर छ त।
मामा भान्जाको भिडन्तमा तेस्रोले चाहिँ बाजी मार्ने हो कि
यो भिडन्त मामा भान्जाको भिडन्त होइन नि त, यो त यो नागरिकले मत हाल्ने कुरा चाहिँ के को भिडन्तको कुरै छैन यहाँ।
है?
त्यो भिडन्तै होइन यो त, नत्र त भिडन्त भने उता मामा भान्जा उमेरद्वारबाट आउँथ्यो त, आउँदैन थियो नि,
त्यही हो।
ठिक छ। यसलाई प्रतिस्पर्धा भनौँ न, यसलाई भिडन्त भनेर यसलाई प्रतिस्पर्धा भनौँ, स्वस्थ प्रतिस्पर्धा हुन्छ।
भिडन्त होइन हो। बस बस
त्यो स्वस्थ प्रतिस्पर्धामा हामी छौँ मैदानमा, मतदाताहरूले विवेकशील हुनुहुन्छ, मत हाल्नुहुन्छ, त्यो बेलामा हामी त्यो उहाँ त्यो मतको सम्मान गर्छौँ, त्यति हो।
जहाँ हाल्नुहुन्छ स्वीकार्य छ, त्यही नै हो। धन्यवाद, धेरै धन्यवाद।
ल धन्यवाद।
ल धन्यवाद मामा।
नमस्कार दर्शकबिन, यतिखेर हामी सेरोफेरो चुनाव यात्रा अन्तर्गत दोलखाको चरीकोटमा आइपुगेका छौँ। दोलखामा एउटै निर्वाचन क्षेत्र छ र यहाँका जनतासँग हामीले यहाँका विशेष गरेर मतदाताहरूसँग मतदाताको मनमा के छ भनेर जिज्ञासा राखेका छौँ। उहाँहरूको मनमा के छ त्यो बुझ्ने प्रयत्नसम्म गरेका छौँ। यद्यपि ठुलो सङ्ख्यामा हामीले धेरैका प्रतिक्रिया लिएका छैनौँ, त्यो अर्थमा अब यो सम्पूर्ण रूपमा यही हो भनेर यसले चित्र प्रष्ट गर्छ भनेर भन्ने त्यो दाबी हाम्रो रहँदैन, तर केही न केही कुरा यसले पनि अव्यक्त गर्छ भन्ने हाम्रो विश्वास हो। सहरी क्षेत्र चरीकोट बजार अत्यन्तै व्यस्त बजार, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सातो बाटो हो। यो अत्यन्तै व्यस्त बजार, निकै धेरै व्यापार हुने, चहलपहल हुने केन्द्रको रूपमा चरीकोट बजारलाई हेर्ने गरिन्थ्यो। यसलाई विशेष गरेर नेपाल, भारत र चीनको ट्रान्जिट पोइन्टका रूपमा पनि हेर्ने गरिएको थियो। यद्यपि अहिले चीनको नाका बन्द भएको कारणले त्यो किसिमको व्यापार, त्यो किसिमको चहलपहल छैन, तैपनि यो भिडभाड त तपाईँहरूले अहिले पनि देख्न सक्नुहुन्छ। यहाँको चहलपहल त हुने नै भयो। यो निर्वाचन क्षेत्रबाट दोलखाबाट अहिले विशेष गरेर नेकपा एमालेका तर्फबाट पूर्व मन्त्री नेकपा एमालेका नेता पार्वत गुरुङ चुनावी मैदानमा छन्। त्यसैगरी नेपाली कांग्रेसका तर्फबाट नयाँ अनुहारलाई नेपाली कांग्रेसले चुनावी मैदानमा उतारेको छ। अजय बाबु शिवाकोटी नेपाली कांग्रेसका तर्फबाट मैदानमा छन् भने रास्वपाका तर्फबाट जगदीश खरेल चुनावी मैदानमा छन्। जगदीश खरेल भन्ने बित्तिकै पूर्व सञ्चार मन्त्री होइन, पूर्व सञ्चारकर्मी होइन, यहीँका जगदीश खरेल। यद्यपि दुईजनै जगदीश खरेलको घर आसपास नै छ भन्ने सुन्नमा आएको छ। र नेकपाका तर्फबाट विशाल खड्का चुनावी मैदानमा छन् र यी उम्मेद्वारहरूको बीचमा निकै कडा प्रतिस्पर्धा रहेको स्थानीयहरूले बताउनु भएको छ। हामी केही स्थानीय मतदाताहरूका प्रतिक्रिया जोड्दैछौँ। त्यसै गरी हामी दोलखाको चरीकोटमा छौँ। चरीकोटमा केही प्रतिक्रिया लिन्छौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
नमस्कार नमस्कार हजुर, नमस्कार।
नाम सोधेँ मैले।
मेरो हेमकर्ण विका हो।
ए, अनि के छ चुनाव कतिको लागेको छ, माहौल कतिको तात्यो?
चुनाव त खै सर अब त्यति हाम्रो लागि त ठिक ठिकै देखिन्छ।
ठिक ठिकै देखिन्छ होइन? ठिक ठिकै छ। को छ मजबुत अवस्था, कसको छ यहाँ हेर्दा?
मजबुत त दोलखालाई त अहिले अब रास्वपा नि अगाडि नै बढिरहेछ होइन। अनि त्यहाँबाट अब यो के अरे माओवादीको नि लहरै छ। अब के यो एमालेको नि अलिक लहरै बढी रहेछ।
एमालेको त यो किल्लै हो, उसले चाहिँ नि
किल्लै हो, दोलखा त किल्लै हो होइन।
दोलखा चाहिँ किल्लै हो
दोलखा त अब एमाले अब दसौँचोटि जितेकै ठाउँ हो। अब अहिले के छ माहौल, अब त्यही भनौँ न, त्यस्तै छ।
भनेको यहाँ त फेरि पार्वत गुरुङ त मन्त्री पनि भए होइन, अहिले फेरि
मन्त्री भए, पार्वत भए, यहाँको अब आनन्दे भयो, विशाल खड्का भए, अनि विशालको बहिनी उस के खड्का अर्की भइन्, देवी खड्का भइन्।
देवी
अब अहिले हाम्रो यो एमालेबाट हाम्रो यो अहिले अनि यहाँ परदेशबाट चाहिँ अब यो हाम्रो चाहिँ ऊ भइरहेछन् अहिले भरत केसी, अहिले प्रदेशकै हुन् क्या ऊ पनि।
पार्वत, एमालेबाट त पार्वत है। जस्तो तपाईँले भन्नुभयो कङ्ग्रेसको पनि अवस्था ठिकै छ, रास्वपाको चहलपहल छ होइन, अन्यको एमालेको भन्नुभयो, माओवादी त अहिले नेकपा भएको छ होइन, नेकपा तारा भएको छ होइन। त्यो यिनीहरूमा तुलनात्मक रूपले सबैभन्दा मजबुत अवस्थामा चाहिँ को छ जस्तो लागिरहेको छ?
अहिलेको माहौलमा त अहिले सबभन्दा अगाडि त रास्वपै आइरहेछ माल चाहिँ। अब हेर कस्तो छ अब उनीहरूको नीति।
माहौल भनेको चुनावी, यहाँ प्रचार प्रसार भन्दा पनि चुनावमा चाहिँ नि कसले बाजी मार्ला जस्तो देखिएको छ, यसो कुरा अरू सबैको सुन्दा
चुनावमा त अहिले रास्वपाले अगाडि मार्ला।
त्यस्तो छ है यहाँ पनि।
अब यो बजार एरिया हो, अब गाउँघर यताउता अलि देख्दाखेरि सफाइ देख्दा चाहिँ माल चाहिँ उसकै छ।
यहाँको मूल मुद्दा चाहिँ के हो? मूल मुद्दा हुन्छ नि जस्तो बाटोघाटो होला, पानी होला, बिजुली होला, त्यस्तो के चाहिँ शिक्षा स्वास्थ्य के के रोजगारी भन्छन्, कृषि
अब बाटोघाटोमा अब एउटा अब विकासहरू अलिअलि भइरहेको छ।
भएकै छ, चित्त बुझ्दो नै छ विकास,
चित्त बुझ्दैछ। अब अलिकति नेताहरूको लापरवाही छ कि, अब कुनै ठाउँमा हेरिदिन्छ, कुनै ठाउँमा आवश्यक परेको ठाउँमा त्यो आवश्यक अनुसारको काम भएको छैन।
लापरवाही। ए प्राथमिकीकरण भएन, प्राथमिकीकरण भएन होइन। उहाँसँग नि कुरा गरौँ।
आवश्यक अनुसार।
ओ म तपाईँलाई हेरेर आएँ, नमस्कार, के नाम यहाँ?
नमस्कार, हिममाया हो मेरो नाम।
अनि के छ चुनावी अवस्था, हालचाल बुझ्दैछौँ, चुनाव कतिको लागिरहेको छ दोलखालाई, चरीकोटलाई?
ठिकै, अलिअलि अलिअलि।
अलिअलि चहलपहल कसको छ अलि बढी, माहौल कसको छ, कसले जित्ला जस्तो छ?
अब त्यो त हेर्न पर्छ पर्सि, कसले जित्छ भने ठेका कसले लिन सक्छ र।
बाँकी छ, बाँकी छ होइन? चुनाव आउँदैछ, भोट हालिन्छ, मतगणना हुन्छ होइन, त्यसपछि हुन्छ होइन।
चुनाव आउँदैछ। हजुर, त्यसपछि हुन्छ। भोट नि अलिअलि लिस्ट पनि छन् छनको लागि। अब त्यतिखेर कहाँ आउँछ सुरसार,
माहौल कसको छ अलि बढी?
कसो छ हजुरको परिचय?
म त यही मिडियाकर्मी हो, सोध्दै हिँडेको, बुझ्दै हिँडेको, कहाँ को कसको पक्षमा
मिडियाकर्मी हो, यसो धेरै ठिक छ। हामीलाई अब आवश्यकता हेर्न कोही गएका छैनन्। गाडी यत्रो ठुल्ठुलो गाडी लिएर जान्छन्, बाटाको अवस्था हेर्न यति पहिरो बनाउन कोही गएका छैनन्। जो आउँछन् माग्नलाई त्यो सफल कसले गर्छ त्यसलाई दिने हो भोट त।
भनेको यहाँको आवश्यकता जसले पुरा गर्छ भोट उसैलाई दिइन्छ होइन।
गर्छ त्यसलाई दिने हो।
तपाईँ चाहिँ के गाउँतिर हो?
उहीँ उनीबाट हो।
ए ओ उहाँ बोलिरहनु भएको छ, नमस्कार, यता फर्किनु पर्यो, यता नाम भन्नु पर्यो, नाम।
नमस्कार हजुर, नमस्कार नमस्कार। नाम मेरो प्रेमबहादुर विश्वकर्मा।
के छ अवस्था यहाँको?
अवस्था त अब ठिकै छ, अब माहौल त्यस्तै हो, चुनावको रहनसहन हुँदैछ होइन, चलफल बढ्दैछ।
चलपल बढ्दैछ बिस्तारै।
अब यहाँ दोलखा जिल्लामा चाहिँ हेर्ने हो भने अब पहिला चाहिँ भनेको एमालेकै गुण हो, गढ हो।
एमालेकै गढ हो होइन?
अब पछिको लागि के हुन्छ अब भन्ने कुरो यो छ। मेरो चाहिँ घर खास गरी सैलुङ 8 नम्बर, वार्ड नम्बर 8 हो, बसोबास चाहिँ अहिले यतै हो।
नमस्कार, स्वागत गरेँ।
स्वागत गरेँ।
अनि हामी चाहिँ चुनावको विषयमा हालचाल बुझ्दै हिँडिरहेका छौँ, के छ यहाँको अवस्था?
हजुर,
त्यही बुझ, चहलपहल कतिको छ
खोइ थाहै छैन केही पनि। खोइ चहलपहल यतातिर मान्छे बस्छन् केही चुनावको।
चुनावको चाहिँ? चुनावको फागुन 21 को चुनाव
खोइ अब चुनाव त हुन्छ कि हुँदैन, अनि हुँदैन पनि भन्छन्, हुन्छ नि भन्छन्, हो कि होइन?
त्यस्तो छ है,
अब कस्तो गर्छन् हुनेतिर खोइ हुन्छ कि हुँदैन के थाहा।
अब त हुनेतिर गइसक्यो, अझै दुविधा छ,
डुबिराखेकै छ नि, छैन त।
दुविधै छ है।
अनि दोधारै छ। मेरो छोराको चुनाव थियो आज, यो बाटोको के भन्छन् रे चुनाव थियो, सरेछ, आज भोट हुनुपर्ने। अनि त्यो हुन्छ हुँदैन भन्ने केही थाहै हुँदैन नि। थाहा छ त?
केही थाहै हुँदैन होइन, निश्चितै भएन है।
हजुर, थाहा निश्चितै छैन।
ल यहाँसँग यो यहाँकै हो पसल, के छ व्यापार बिक्री कस्तो छ?
छैन नि व्यापार त त्यस्तो छैन, मान्छे छैनन्।
बिक्री व्यापार अलिक कम छ अहिले, मान्छे छैनन् है।
हुन चाहिँ अचेल यो चुनावै होइन,
भनेपछि यो त मूल केन्द्र होइन,
हुन चाहिँ हो तर त्यस्तो छैन, चहलपहल पहिलाको जस्तो छैन।
पहिला जस्तो छैन।
छैन।
चुनावको बेला अलिक कम हुन्छ क्या व्यापार?
चुनावको बेला अब सबै आफ्नो आफ्नो ठाउँ गइहाल्छन्, अनि यहाँ पनि त्यस्तो हुँदैन।
हो। के छ चुनाव कतिको लागेको छ अब?
चुनाव त खासै त मलाई त थाहा हुँदैन, अलिअलि यसो नेता देखिन्छन्, के कसो हो, नयाँ पार्टी आउने हो कि पुरानो पार्टी आउने हो थाहा छैन। यसो न्युज हेर्दा चाहिँ नयाँ नै आउला जस्तो छ।
समाचार हेर्दा चाहिँ, तर यहाँ न्युज हेर्दा चाहिँ त्यस्तो भयो, यहाँ हेर्दा यहाँका जनताहरूका कुरा सुन्दा चाहिँ के लागिरहेको छ?
अँ हजुर,
यहाँ त कुरा गर्ला नि,
घन्टी नै आउँछ भन्छन् के अरे, अँ त्यसै भन्छन्, हामी पछाडि नै हो भन्छन्।
त्यस्तै भन्छन् है। है
अब हेरौँ के हुन्छ, त्यतिखेरको माहौल त्यतिखेरै थाहा हुन्छ होइन त।
त्यतिखेरको माहौल त्यतिखेर थाहा हुन्छ होइन। हुन्छ, हस् हस्, धन्यवाद।
हस् त।
के अरे कसको छ अरे माहौल
मा के अरे घन्टी भन्दा घन्टीको भन्छन् भनिहाल्यो नि, ठुलो
है?
भन्छन् तर हामीलाई काङ्ग्रेस चाहिएको छ, त्यही हो,
भन्दा घन्टीकै भन्छन् सबैजनाले, हो कि होइन?
ए भन्न चाहिँ घन्टी भन्छन्, तर चाहिएको कङ्ग्रेस।
भन्न चाहिँ भन्छन्। काङ्ग्रेस उठेको छ अरे, अब के भन्नु,
काङ्ग्रेस चाहिएको छ। अब पुरानो पार्टी परिरहेको छ नि त अहिलेसम्म, त्यही भएकोले छोडेका छैनौँ।
अँ
अनि हामीलाई चाहिँ अगाडि नै चाहिएको छ, पछाडि हार खाएका छैनौँ होइन।
अँ
हेर्दै जाउँ के हुन्छ त, पछिको कुरो पछि नै हुन्छ।
ए यसो हेर्दा चाहिँ घन्टीको माहौल छ भन्छन्, तर चाहिएको चाहिँ तपाईँहरूलाई कङ्ग्रेस।
काङ्ग्रेसै चाहिएको छ, पुरानो पार्टी हो होइन, पार्टी फेरेका छैनौँ। बाबुआमाको पालादेखिबाटै अहिलेसम्म चाहिँ अब छोरा नातिमा के हुन्छ थाहा छैन।
ए है, त्यस्तो छ। के नाम यहाँको परिचय?
मेरो कुमार कार्की, तामाकोशी गाउँपालिका, वडा नम्बर 2 झुले।
कुमार कार्की, यहीँको स्थानीय हो नि। के छ यहाँको अवस्था, के छ
अवस्था भने
चुनावको माहौल, कस्तो छ चुनावी सरगर्मी कस्तो छ?
यहाँको चुनावको माहौल चाहिँ अहिलेसम्म खासै त्यति उग्र देखाएको छैन। अब भित्रभित्र ती गर्दै होलान्, अब भित्रभित्रै च्यानल मिलाउँदै होलान्, अहिले खासै बाहिर ती खुलेर आएका छैनन्।
हो हो, तपाईँको त प्रविधिवाला पसल रहेछ होइन, मोबाइल बेच्ने।
हजुर हजुर
अहिले त मोबाइलले, स्मार्टफोनले निकै धेरै कुराहरू निर्धारण गरिराखेको छ।
हजुर।
यहाँ आउनेहरू के भन्छन्, मनस्थिति कस्तो बनाएका छन्, कतातिर छ हावा?
यो हावै कता छ कता छ सर थाहा छैन। यो 22 गते 21 गतेतिर चाहिँ ठ्याक्कै थाहा हुन्छ हामीलाई हावा चाहिँ होइन।
हो हो
अब यही एउटै मान्छेले म घन्टी पनि भन्छ, कहिले म अर्को पनि भन्छ, यो बुझ्नै गाह्रो छ क्या अहिले माहौल चाहिँ।
हो
अब समग्रमा माहौल पहिलाको हेरी अलिक फरक पनि छ अहिले।
हो।
त्रिपक्षीय भिडन्त पनि छ, चौपक्षीय भने चारै टिम चारै टोलीहरू होइन। एक भनेको
चार पक्ष, त्रिपक्षीय, चार पक्ष, को को?
अब रास्वपा भइहाल्यो, एमाले काङ्ग्रेस त त्यो चाहिँ भइहाले, अब तारा पनि छन्, अर्को यहाँ अब हाम्रो हलो पनि छ होइन।
ए हलोको पनि राम्रै छ।
राम्रै छ माहौल बनाइरहेको छन्। अब नतिजा चाहिँ योतिर जान्छ भन्न चाहिँ अब एकिङले पहिला ठोकेर भन्ने पनि छैन। अब म चाहिँ फेरि मेरो चाहिँ सोध्नुहुन्छ नि, म चाहिँ फेरि जन्मजातै काङ्ग्रेस भएको हुनाले काङ्ग्रेसलाई नै जित्छ भन्छु है फेरि।
अब त्यो त भन्नै पर्यो।
तपाईँलाई के लाग्छ किन नभन्नु भन्नु थियो नि भन्नु होला है।
नै नै तपाईँ, म चाहिँ जसले जे भन्छ त्यही।
म चाहिँ अब यसो माहौल हेर्दा अहिलेको देशको परिवर्तन खोज्ने हो भने यसो अरू पार्टीहरूको तुलना गर्दाखेरि काङ्ग्रेसले नै त परिवर्तन गरे जस्तो लाग्छ मलाई अहिले पछिल्लो समयमा।
अब अजय बाबु शिवाकोटी र कुन्दन काफले मिल्छन् जस्तो लागिरहेको छ भित्री रूपमा, बाहिर त
अनि अझै अब नमिले त कुन्दन काफ्ले भन्ने नि त जफेको हाम्रो गाउँकै हो होइन। नमिले कुन्दन काफ्लेलाई घाटा छ नि त फेरि,
अर्को पटकलाई
अर्को वर्ष फेरि त्यस्तै हुन्छ नि त। ऊ मान्छे अब एउटा आफ्नो लेभल बनाएको मान्छे अहिले सिचुएसनमा नमिल्दाखेरि ऊ कहाँ पुग्छ भन्ने कुरा त उसले विचार गरे होला नि my dear कुन्दनजीले। त्यो भएको हुनाले।
त्यो। दर्शकबिन, हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
नमस्कार छ, मेरो नाम भुवन गुरुङ।
भुवन गुरुङ। हामी चुनावको माहौल बुझ्दै हिँडिरहेका छौँ। के छ यहाँको माहौल, अवस्था के छ, कतिको तातिरहेको छ, चिसो छ मौसम त?
चुनावी माहौल त अहिले त अब यस्तो छ, चुनावमा ठ्याक्कै अहिले मान्छेहरू नेताहरू सबै काठमाडौँ केन्द्रित भएको छ।
काठमाडौँ केन्द्रित है।
यो जिल्लामा त्यस्तो बिना पनि लागेको छैन।
तपाईँहरूको मतदाता नै काठमाडौँतिर हुँदो रहेछ नि त यो यहाँका होइन अलि बढी?
प्रायः मतदाताहरू काठमाडौँ बस्छन्। अब रोजीरोटीको कुरा हुन्छ के हुन्छ गाउँतिर अहिले त कुनै पनि ठाउँमा मान्छे पाइँदैन होइन।
हो हो हो,
गाउँमा गयो भने बुढाबुढी मात्र पाइन्छन्, त्यही भएर अलिकति युवाहरू काठमाडौँ छन्, त्यही भएर काठमाडौँ केन्द्रित छन्।
नेताहरू काठमाडौँ केन्द्रित हुनुहुन्छ। अहिले गाउँतिर चाहिँ त्यति चलफल छैन,
छैन अहिले गाउँतिर कोही नेताहरू पनि गएको छैन।
तर माहौल के छ, कतातिर छ हावा, कतातिर छ?
माहौल अब यस्तो छ, दुईतिर दुई खालको मान्छेहरू छन्। कोही हुलमुलमा को को कता कता देख्छन् त्यो त्यतै बोल्छन्, कोही विस्तृत रूपमा बुझेर बोल्छन्, हेरेर बोल्छन् होइन।
तर दोलखा जिल्लामा यो जेनजी आन्दोलन पछाडि होइन, खासै यहाँ यो जेनजीले गरेको विध्वंसकारी, उनीहरूले गरेको उत्पट्याङ भन्छु म त्यसलाई, कि यो एकछिन यो यसलाई विध्वंस पार्नु जलाउनु राम्रो काम होइन।
त्यो अर्कै
त्यसले गर्दा दोलखामा त्यो प्रभाव परेको छैन होइन, त्यसकारण जेनजीदेखि डराउनु पर्ने अवस्था छैन। तर यसमा मुख्य गरी राजनीतिक दलका साथीहरू हुनुहुन्छ, योभन्दा पुरानो पार्टीहरू छ, उनीहरू स्वाभाविक रूपमा मिलजुली चुनाव लड्ला भन्ने लागेको छ यसपालि।
पुराना मिलेर को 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 कङ्ग्रेस एमाले माओवादी नेकपा मिलेर
मिलेर भनौँ मतलब एकबद्ध त हुँदैन कि भाइचारा सम्बन्धमा, भाइचारा, किनभने जनताले भोट हाल्ने हो, निष्पक्ष रूपमा हालोस् भन्नेमा हो
भाइचारा। तपाईँ कङ्ग्रेस एमाले माओवादी मध्ये कुनै एक हो भन्ने बुझियो समर्थक होइन, तर घन्टी बजाउने भन्दैछन् धेरैले।
होइन। घन्टी बजाउनु त बजाउँछ नि मान्छेले, बजाएर मात्र हुँदैन नि त, घन्टी बजाउनु त पाइन्छ मान्छेले, नयाँ कुरामा सबै त्यही हो। तर त्यसो भन्दैमा बच्चै भन्ने पनि हुँदैन, नबच्चै भन्ने पनि हुँदैन। यसमा दौडिँदाखेरि कोही फर्स्ट हुन्छ, सेकेन्ड हुन्छ, थर्ड हुन्छ। चुनावमा आएपछि कोही घन्टी बज्ला, घाम लाग्ला, रुख आउला, को आउला, यसमा खासै धेरै प्रतिक्रिया दिनँ मैले।
पुरानोमा चाहिँ को छ अलि बढी मजबुत? पुराना शक्तिहरूको सौहार्द हुन्छ प्रतिस्पर्धा भन्नुभयो, पुरानामा चाहिँ अलि बढी मजबुत को छ यहाँ दोलखामा?
पुरानोमा ठ्याक्कै भन्दाखेरि साङ्गठनिक हिसाबमा एमालेको राम्रो छ यहाँनिर, पार्वत गुरुङको जितेको मान्छे, उसले अब विकास निर्माण कामहरू पनि गरेको ठाउँहरू पनि होला भन्दाखेरि विकास किन नगर्नु, गरेकै छैन विकास त।
पार्वत गुरुङ जितेका मान्छे विकास गर्नुभएको छ?
अब उसले विकास गर्दाखेरि त अब धेरै कामहरू छन्। अब यो नाका खोल्ने, चाइनाको नाका खोल्नको लागि अहिले लगभग लप्ची भन्छ यसलाई, चाइनाको सिमानासम्म अहिले रोड पुगिसकेको छ लगभग लगभग ट्र्याक होइन। अब यसलाई खोल्नु त बाँकी नै होला, यसको त सम्झौता हुनु बाँकी नै होला। पहिले सञ्चार मन्त्री हुँदा घर घरमा इन्टरनेट पुऱ्याउने, गाउँ गाउँमा विद्यालय विद्यालयमा पुऱ्याएकै छ, विकास कुरा छ। त्योभन्दा पछाडि विशाल खड्का पनि वन मन्त्री भएको हो, अहिले तारा चिन्हको छ ऊ होइन।
हो
अब उसको पनि अब ऊ पनि युवा नेता, ऊ पनि लागिरहेछन्। तर मात्र के भने उनीहरू दुईजनाकै गौरीशङ्कर गाउँपालिका हो, एकजनाको बासिन्दा 1 नम्बर 2 नम्बरको हो, अनि विशाल खड्का हो, पार्वत गुरुङ चाहिँ 5 नम्बरको हो,
हो। ए आफ्नै पालिकाको मत चाहिँ विभाजित हुने भयो, बाँडिने भयो होइन, भाग लाउने भयो दुईजनाले, दुईजना कम्युनिस्टहरूले
आफ्नै पालिकाको हो। भाग लाउँछन् उनीहरू दुईजना कम्युनिस्टहरूले भाग लाउँछन्। अब योभन्दा पहिला मिल्दाखेरि यसको लाभ अब ठ्याक्कै अब उनीहरू दुईजना बाँडिँदाखेरि अब अन्त अन्तको हेर्ने हो भने आउँला कोही कोही, अब घन्टी कोही कोही आउँला, कहीँ कहीँ अलिअलि मेरो विचारमा काङ्ग्रेसलाई लाभ हुनुपर्ने हो,
भाग लाउँछन्। अनि त्यसको लाभ कसले लिन्छ? अजय बाबुलाई पनि लाभ हुन्छ।
लाभ हुनुपर्ने हो।
घन्टीको कोरे यहाँ
घन्टीको जगदीश खरेल,
ए यो त सुप्रसिद्ध नाम छ नि जगदीश खरेल, तर सञ्चार मन्त्री होइन।
अब अर्को दुईजना फेरि उनीहरू दुईजना घर पनि वल्लो पल्लो सँगसँगै हो झन्डै, दुईजना खरेल, जगदीश खरेल वल्लो पल्लो गाउँ हो।
ए दुईजनै खरेलहरू, जगदीश खरेल वल्लो पल्लो घर। जगदीश खरेलको पनि माहौल ठिकै छ?
जगदीश खरेलको माहौल पनि अब अहिले नयाँमा लाग्ने भइगयो नि, अब घन्टीको लागि भनेपछि हजुरले नै घन्टी बजाउने भनेपछि त मान्छेले लाग्ला नि त होइन?
मैले भनिनँ, मैले त भन्नै मिलेन नि, भन्छन् नै तपाईँले पुरानातिर जोड दिएको भएर मैले तपाईँलाई सोधेको, नभए त्यो आवश्यकै छैन मलाई।
हजुर त्यसो भन्छ नि त होइन, सुन्दो रहेछ भनेर। ए छैन है, अब अहिले त्यही खालको छ। अब खासै रूपमा अब उनीहरूको जगदीश खरेल योभन्दा पहिला पनि उठेकै हो चुनावमा।
ए
अब कतिपय कुराहरू जनताको पक्षमा र मतदाताको पक्षमा कुन कन्दरमा पुग्छ पुग्दैन, अब त्यो जगदीश खरेल पनि हेर्न बाँकी नै छ। किन हेर्न बाँकी छ भने निरन्तर रूपमा हामीले यो दोलखा जिल्लामा मात्रै नभएर नेपाल अधिराज्यभरि 64 पछाडि माओवादीको पनि हेरेको हो। माओवादी यस्तै थियो, जो पनि को भन्दा हामी माओवादी हौँ भन्दै हिँड्थ्यो, जित्यो होइन जित्यो पनि।
जित्यो पनि नि त 64मा त।
तर पछि त्यसो भए कतै यो घन्टी पनि हामी घन्टी हौँ भन्दै भोलि पर्सि फेरि त्यस्तो हुने अवस्था नहोस् भनेर घन्टीलाई पनि शुभकामना दिन्छु म।
शुभकामना चाहिँ छ।
छ शुभकामना त मेरो सबैलाई छ, त्यो माथि घन्टीलाई त्यस्तो नहोस् भन्ने झन् शुभकामना छ। तर भोलि पर्सि यो घन्टी त कामै रहन्छ, फुटेको घन्टी परेछ भन्ने चाहिँ नहोस्।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद छ।
हस् दर्शकबिन, हामी केही युवाहरूका जेनजी आसपासको हुनुपर्छ, जेनजी नै नभए नि उहाँहरूको प्रतिक्रिया लिन्छौँ। नमस्कार, मुख छोप्नु परेको छ है, जाडो छ होइन, तपाईँ गर्नुहुन्न? यहाँको के नाम यहाँको?
मेरो विनय जिरेल।
विनय जिरेल।
हजुर।
अनि विनयजी के छ, चुनाव कतिको लागेको छ?
म जेनजी होइन, जेनजी कटिसकेँ।
जेनजी कटिसक्यो आसपास भन्यो नि त, त्यही भएर त्यो बसेरै बोलेको छु मैले, जेनजी नभने जेनजी आसपास होइन युवा।
हजुर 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 हजुर।
अनि के छ, तताएको छ चुनावले माहौल?
अलिक गरमै छ भनौँ, लागेको छ, लागेको छ।
घरमै छ है, गर्मागर्मी छ होइन?
हजुर, लागेको छ चुनाव।
के छ, कतातिर छ माहौल अलि बढी तपाईँको हिसाबले?
माहौल अब दोलखाको कुरा गर्दाखेरि पहिला एमालेको गढ नै भएको ठाउँ हो।
एमाले गढ
अहिले चाहिँ नयाँ शक्तिहरू, नयाँ शक्ति भन्नाले रास्वपा, नयाँहरू अनुहार हेरौँ भन्नेहरूले गर्दाखेरि झन् गरम भएको छ।
झन् गरमाएको छ होइन, थपिएको छ।
हजुर।
अनि विशाल खड्काको अजय बाबु शिवाकोटीहरूको उहाँहरूको चाहिने अवस्था के हो?
विशाल खड्का पहिला एकचोटि टेस्टेड भइसक्नु भएको अनि पार्वत गुरुङ पनि पहिला टेस्टेड भइसक्नु भएकोले गर्दाखेरि यसपालि चाहिँ घन्टीलाई हेरौँ भन्ने छ। अनि अहिले नयाँ नयाँ आउनुभएको अझ हजुर अहिले नयाँ आउनुभएको अजय शिवाकोटी पनि अब काङ्ग्रेसको कुन्दनराज काफ्ले आउनुभएको भएदेखि सायद केही हुन सक्थ्यो, किनकि उहाँ पनि युवा हुनुहुन्थ्यो।
घन्टीलाई हेरौँ भने खरेल होइन त, जगदीश खरेल, जगदीश खरेल
अब यहाँनिर अहिले हुनुभएको काङ्ग्रेसको चाहिँ त्यति माहौल छैन अहिले, उहाँको यति त्यति चिनजान रहन्छ कि यहाँ, त्यही भएर हजुर उहाँलाई त्यति चिन्दैन रहेछ, काङ्ग्रेसहरूले पनि त्यति चिन्दैन रहेछ, त्यही भएर।
त्यति छैन। ए चिनजानै रहेनछ। ए त्यो हिसाबले पनि घन्टी र एमालेको कि घन्टीकै हो?
हजुर हजुर घन्टीकै हो, घन्टीकै हो, अहिलेसम्मको माहौलै घन्टीकै हो।
हाँस्नुभयो त, किन हामी यहाँको
घन्टीले नै जित्ला भन्ने सम्भावना हाम्रो
त्यस्तो लागिरहेको छ है?
त्यस्तै लागिरहेछ।
ऊ जय घन्टी भन्नुभयो, कसले हो? कहाँ हो? यहाँ हो?
यहाँ
त्यस्तो यहाँ नि
यता हो, यता यता यता।
मेरो त यता हेर्नु, यहाँ सही घन्टी।
त्यस्तो हो है? के नाम यहाँको?
मेरो त सबिन बस्ने त,
के छ, कतिको लागेको छ चुनाव यहाँ?
मेरो मतदान यता होइन, म के भन्नु र।
ए यता होइन भने त मैले यतैको चाहिँ लिन खोजेको, सिन्धुपाल्चोकको मैले अलिअलि गरेँ। नमस्कार, स्वागत गरेँ, यहाँसँग कुरा गरौँ।
सर नमस्कार हजुर।
के नाम यहाँको?
हजुर, मेरो नाम नन्दलाल दाहाल सर।
अनि तपाईँ त पसल थापेर बस्नु भएको छ, पसलमा आउनेहरूका नि कुरा सुन्नुहुन्छ, के छ चुनावको माहौल कतिको छ?
हजुर, यसपालि मैले बुझेअनुसार र मैले चाहिँ साथीहरूसँग उ गरेअनुसार चाहिँ नयाँ पार्टीमै हेर्ने कुरोहरू छ सर। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमै बालेन शाहको चाहिँ एकचोटि चाहिँ सत्ता कस्तो हुन्छ भनेर परीक्षण गर्नेवालामा छन् जनताहरू, मेरो बुझाइमा है।
ए यहाँ पनि है, दोलखा पनि त्यस्तो छ।
हजुर हजुर, एकदम
अनि पूर्व कहाँ?
समानुपातिक भयो 2079को यहीँबाट राजसभा।
राजसभाबाटै
रासोपाबाट?
हजुर
ए रासोपाका मान्छेले त भनिहाल्नुहुन्छ नि रासोपाको
हजुर घन्टीबाटै।
होइन होइन, अलिकति होइन, हामीले बुझ्दाखेरि पनि त्यति अरूको प्रतिस्पर्धा त कडै हुन्छ जहाँसम्म लाग्छ।
माहौल छ भनेर। ल अरूको के छ? अरूको ल अरूको अवस्था के हो? प्रतिस्पर्धा कडा हुन्छ। अब रासोपा हो भन्ने बिर्सेर बोल्नु पर्यो क्या तपाईँले। अब
त्यही त, प्रतिस्पर्धा कडै हुन्छ, नत्र हामी सियर जित्छौँ भनिहाल्छ। जे प्रतिस्पर्धामा हार जित हुन्छ।
पार्वत गुरुङको अवस्था के हो?
पार्वत गुरुङसँगै हाम्रो चाहिँ प्रतिस्पर्धा पर्छ जस्तो लाग्छ मलाई।
अजय बाबु,
अजय बाबु त सायद अब आफ्नो विचार हो, चौथोमा हुनुहुन्छ कि जस्तो लाग्छ है। अब भोलि परिणामले बताउने कुरो हो होइन।
विशाल खड्का
विशाल खड्का पनि प्रतिस्पर्धामै हुनुहुन्छ।
प्रतिस्पर्धामा हुन्छ भनेको जगदीश खरेल, पार्वत गुरुङ र विशाल खड्काको चाहिँ प्रतिस्पर्धा हुन्छ भन्ने तपाईँको बुझाइ, तपाईँको आफ्नो आकलन।
हजुर हजुर, तिन पक्षमा चाहिँ कडा प्रतिस्पर्धा। हजुर, विशाल खड्काको बिचमा कडा प्रतिस्पर्धा हुन्छ मेरो आफ्नो विश्लेषणमा। हजुर हजुर हजुर,
स्थानीय स्तरमा डुल्नु भए पनि त होला।
डुल्न चाहिँ अब पर्सिदेखि छ हाम्रो कार्यक्रमहरू। मेरो आफ्नै पालिकामा जान्छु म पर्सि 21 गते छ हाम्रो कार्यक्रम। त्यही हामी पनि 79सम्म पनि पार्वतकै भयौँ, नेकपा एमालेमै सम्बद्ध व्यक्ति हौँ होइन। जे होस् पार्टी सङ्गठन मजबुत छ उहाँहरूको, तर अहिले अलिकति वितृष्णा पहिलाको पार्टीहरूले गरेको अलिकति भनौँ न जति हुनुपर्ने थियो त्यो सङ्ख्यामा विकासको क्रम नभएको हुनाले अलिकति असन्तुष्ट पक्षहरू अन्यथातर्फ अलिकति आकर्षण भएको हिसाबले अलिकति त्यसरी विश्लेषण गरिएको हो।
मुद्दा के हो यहाँको मुद्दा?
मुद्दा त त्यही नै हो नि, सुशासन विकास नै हुनु पर्यो नि, त्यही हो।
सुशासन हुनु पर्यो, समृद्धि हुनु पर्यो होइन?
बस बस त्यही नै त्यही नै।
अब खड्काको कुरो चाहिँ नि, खड्का पनि मजबुतै भनेर भन्ने गरिन्छ, मन्त्री भइसकेका मान्छे प्रदेशमा।
हजुर हजुर, विशाल खड्का हजुर हजुर हजुर, उहाँले नै नगर्नु नै भएको चाहिँ होइन, तर जुन किसिमको उहाँहरूको मुद्दा एउटा भूमि मान्छेको आवाज उठाउने, तल्लो वर्गकोलाई माथि उठाउने जुन किसिमको एउटा भनौँ न कम्युनिस्टको नीति त त्यो हो नि त, त्यो अनुसार उहाँहरूले नगरेको हुनाले चाहिँ अलिकति पछिल्लो स्थितिमा अनि नयाँ वैकल्पिक शक्ति पनि उदय हुनको कारणले उहाँहरूकोमा अलिकति कमजोरी हुँदै गएको मेरो बुझाइमा त्यस्तो बुझाइ हो।
हस्, धन्यवाद।
हजुर हस्, नमस्ते।
तपाईँ नेतै पर्नुभयो होइन? के के रे मुद्दा?
कसको?
मुद्दा यहाँको चुनावी मुद्दा क्या यो ठाउँको?
ए चुनावी मुद्दा यो ठाउँको
के हेरेर भोट दिने हो क्या युवाहरूले?
जगदीश खरेललाई अहिले हेर्दाखेरि अब यस्तो हो,
कसलाई दिए पनि अब कसलाई दिने हो त्यो तपाईँको कुरो भयो, मतदान गोप्य हुन्छ
पढाइमा हेर्दाखेरि पनि जगदीश खरेलकै राम्रो छ, इन्जिनियर हो अहिले होइन, अहिलेको उम्मेदवार रासपाको। अनि पढाइमा पनि उहाँ नै ट्यालेन्ट देख्यो, त्यहाँबाट अहिले उहाँले उठाउनु भएको मुद्दा भनेको भ्रष्टाचार शून्य गर्नुपर्छ दोलखामा। सबैभन्दा ठुलो कुरा भ्रष्टाचार छ क्या यहाँनिर, ढिला सुस्ती, सरकारी कार्यालयमा गयो ढिला सुस्ती, त्यो कुरा चाहिँ उहाँले उठाउनु भएको छ, त्यो कुरा एकदम राम्रो त्यो छ। अनि अरू सबैभन्दा राम्रो त बालेन हुनुहुन्छ, त्यसले गर्दा पनि प्लस पोइन्ट रासपा।
त्यस्तो छ होइन? बोल्नुहुन्छ तपाईँ?
होइन, म त केही बोल्न
केही बोल्नुहुन्न?
ऊ एक छापे रुख हो, बोल्नै पर्दैन।
ए
होइन, अब मलाई पुगिसक्यो।
पुगिसक्यो होइन? बोल्नै पुगिसक्यो। नाम चाहिँ भनिदिनुहोस् न त।
मेरो नाम समीर साई हो।
के छ माहौल कता छ?
माहौल त आफ्नो त आफूले आफ्नै पछि लिनुपर्ने अब स्थिति नै त्यस्तै हो।
हो
म चाहिँ अब जसले जेसुकै भने पनि हाम्रो नयाँ अनुहारै हो अजय बाबु शिवाकोटी भनेको।
नयाँ हो।
म चाहिँ अब त्यही हजुर हजुर हजुर, आफ्नो पार्टीको त लिनु पऱ्यो लागिहाल्यो।
रुखकै छ माहौल भन्नुहुन्छ, लागिहाल्यो। तर निष्पक्ष भएर तपाईँले कङ्ग्रेस हुँ भन्ने बिर्सिएर भन्नुपर्दा माहौल चाहिँ अलि बढी कसको छ यहाँ?
हजुर, माहौल त अहिलेको स्थितिमा अब यो पहिलेदेखि नै अब तपाईँको यो अब झन्डै भयो 54 अब 64 सालदेखि नै अब छत्र छाया भनेर गढै भन्थे एमाले पहिले। अब चाहिँ माहौल तपाईँको बराबरी छ सबैको, को जित्ने भन्ने थाहा हुँदैन, टुङ्गो छैन अझसम्मको माहौलमा चाहिँ।
बराबर है। एमाले, कङ्ग्रेस, नेकपा, घन्टी, रास्वपा सबै बराबरमै छन्।
हजुर, एमाले, कङ्ग्रेस, नेकपा, घन्टी, रासपा बराबर। अब को जित्ने भनेको अब तपाईँ 21 गते अब जुन चुनावी माहौलमा होमिएपछि त अब जोसुकै एउटा न एउटा जित्नै पर्छ खेलको मैदानमा लागेपछि। जुन अब असम माहौल कसैले को यो जित्छ भन्ने कसैको पार्टीमा टुङ्गो छैन अझसम्म।
मेन कुरा नेपाली काङ्ग्रेसभित्रको चाहिँ नि अजय बाबु शिवाकोटी र कुन्दन राज काफ्ले मिल्छन् मिल्दैनन् भन्ने कुरा हो साँच्चीकै भित्रैबाट।
हजुर हजुर, त्यो त अब पार्टीको सिद्धान्तमा अब मेरो धारणा अनुसार दुईजना अब जसले अब एक पक्षमा अर्कोमा विवादी गर्ने कुरो हुँदैन, दुईजना अब एउटै पार्टीका हुन्, एकले टिकट पाए अर्कोले टिकट पाएन गुनासो इक राख्नु भएन, दुईजना मिलेर आफ्नो जिल्ला आफू जितौँ, आफ्नो पार्टीलाई जितौँ भन्ने धारामा आउँछ कि जस्तो लाग्छ।
त्यस्तो छ होइन?
हजुर।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। दर्शकबिन, यतिखेर हामी दोलखाको जिरीमा छौँ, केही प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हजुर, धन्यवाद हजुरलाई।
परिचय दिनु पर्यो, नाम भन्नु पर्यो।
हाम्रो यो होटल जुरिज भ्यू हो, बालकुमार खड्का मेरो नाम।
होटलको नि विज्ञापन गरिहाल्नुभयो होइन, मौकाको फाइदा,
त्यो त कि व्यवसाय गर्नेले त्यो विज्ञापन गर्नु स्वाभाविक हो हजुर।
मौकाको फाइदा उठाइहाल्नुभयो। पहिलो कुरा चाहिँ तपाईँले यो ठाउँको विषयमा अलिकति जानकारी गराउनु पर्यो। ठाउँमा हामी हिँड्दै गर्दाखेरि ठाउँको विषयमा नि अलिकति जानकारी होस् हाम्रा दर्शकहरूलाई।
यो दोलखा जिरी नगरपालिका भनेको पर्यटन क्षेत्रको गन्तव्य हो पहिलो नम्बरमा। यहाँ सगरमाथाको पहिलो प्रवेशद्वार
प्रवेशद्वार हो,
तेन्जिङ शेर्पा, एलेभेन हिलारी यहीँ बास बसेर यहीँबाट हिमाल अब भनौँ न चुमेको ठाउँ र यो विशेष गरी पर्यटन गन्तव्य भएकै ठाउँ हो।
आरोहण
र यसलाई पछिल्लो समयमा स्विजरल्यान्ड सरकारले हेरेको जिरी नगरपालिकालाई उसले कृषि फर्म, कृषि संस्था, गाई फर्म र हस्पिटल त 51 सालसम्म उहाँहरूले नै चलाएको ठाउँ हो।
स्विजरल्यान्ड,
यो 51 सालपछि मात्रै हस्तान्तरण गरेको ठाउँ हो।
ए स्विजरल्यान्डले,
अनि शिक्षा प्राविधिक, नेपालको दोस्रो शिक्षा प्राविधिक शिक्षालय छ हाम्रो। यो चाहिँ धेरै पहिले धेरै सङ्ख्यामा धेरै ठाउँबाट नेपाल अधिराज्यबाट आएर पढ्नुहुन्थ्यो। अहिले धेरै ठाउँमा भएर अलिकति कमै हुनुहुन्छ विद्यार्थी। अब अहिले चाहिँ 400-500को, त्यही 300-400को हुनुहुन्छ होला, नभए पहिले चाहिँ बढी थियो। फ्याकल्टीहरू पढाइन्थ्यो त्यहाँ, एनिमल साइन्स, अब कृषि प्लान, अनि त्यहाँबाट ओभरसेटहरू, यी सबै विषयहरू यहाँ अध्ययन गर्ने ठाउँ हो। दोस्रो त्यसले नै परिचय भएको हो। विशेष गरी यो स्विजरल्यान्ड को जुरिच सहरलाई दाँजेको जिरी, उस्तै हजुर हो, उस्तै उस्तै बनावट, उस्तै रहनसहन।
ए जुरिचबाट जिरी भयो,
उहाँ चाहिँ अब केबुल कार अलिक विकसित भयो, नभए त्यहाँको बनावट र यहाँको बनावट एउटै भएर दोस्रो स्विजरल्यान्ड भनिएको हो।
दोस्रो स्विजरल्यान्ड भनिन्छ जुरिचबाट जिरी।
हजुर। अनि हजुर यहाँको अब पेसा र व्यवसायको कुरा मैले भनिहालेँ, पर्यटनै हो गन्तव्य, धेरै जस्तो अब विदेशतिर छन्। यहाँको अब कृषिमा चाहिँ आलु उत्पादन बढी, अर्ग्यानिक जिरीको आलु अनि गहुँ वा यो चिजहरू उत्पादन हुने ठाउँ हो। अहिले फलफुलमा चाहिँ विशेष गरी किवी, जिरीबाट किवी भने 3-4 करोड किवी चाहिँ काठमाडौँमा भित्रिन्छ।
ए किवी खेती
यो अहिले एकपल्ट लगाइसकेपछि 8-10 वर्षसम्म हुने त्यो चाहिँ फल भएको कारणले कृषकहरूले त्यसको फाइदा लिनुभएको छ, लाभ लिनुभएको छ। र जिरी साँच्चीकै भन्ने हो भने 74 सालपछि जिरीको विकास निर्माण तीव्र गतिमै छ, तीव्र गतिमै छ।
तीव्र गतिमा छ।
यो मेन रोड 74 पछि यो पिच भयो, 2 लेन। अहिले प्रत्येक शाखामा हजुर जानुभयो भने प्रत्येक वडामा रोड पुगेको छ।
ए 74 सालपछि हो, बाटो राम्रो छ यो हामीलाई
तपाईँलाई कुनै पनि असुविधा भएन, बोलेरो जे लिएर जानुहुन्छ त्यो वडाहरूमा पुगेको छ। प्रत्येक वडा 2.5 तलाका बनेका छन् प्रत्येक वडाहरू, र नगरपालिकाको भवन बनाएको छ। सायद जिरी दोलखा जिल्ला मध्येमा सबैभन्दा 74 पछिको प्रत्येक कार्यालयहरू सम्पन्न भएका छन्, पहिले जस्ता भएका ठाउँ पनि।
भनेको। ए विकसित ठाउँ हो यो दोलखाको विकसित ठाउँ हो होइन, व्यवस्थित।
हजुर, अब विकसित नै भन्नु पऱ्यो यसमा चाहिँ। अनि लोपनुहाब जातिहरूमा चाहिँ जिरेल समुदाय छ।
जिरेल समुदाय भनेको नेपाल अधिराज्य भने कमै भएको, जिरीमा मात्रै बढी होला सङ्ख्या हजुरलाई। उहाँहरूको चाहिँ हाम्रो जिरी नगरपालिकाभित्र 24% छ। दोलखा जिल्लाभरिमा पनि होला 25-26% फैलेको चाहिँ यो जिरेल समुदाय छ। त्यसपछि छेत्री बाहुन यो 27% छ।
यो जिरी जिरेलको कारणले चाहिँ होइन, तपाईँले जुरिससँग जोड्नुभयो,
जिरेल जिरे होइन, त्यो पनि कारण हुनसक्छ, तर विशेष गरी जुरी सहरलाई नै बनावट दाँदेर जिरी भन्ने नाम राख्यो।
त्यसो भए हो है। के छ यहाँको चुनावी माहौल चाहिँ के छ?
चुनावी माहौल अब ठिकै छ, राम्रै छ। 84मा हुनुपर्ने चुनावी माहौल हो, परिस्थितिवश 82मै भयो।
82मा
चुनावी माहौल ठिकै छ, सौहार्दपूर्ण ढङ्गले यहाँ इलेक्सन हुन्छ, कुनै झैझगडा हुँदैन। कुनै बेलामा अब बुथ कब्जा नि गरे हो, 63 बुथ कब्जा गरेर 318 मतले गठबन्धन भएर जित्नुभयो 79मा। अब अहिले त्यो नहोला, दुर्भाग्यवश त्यस्तो नहोला, त्यो भयो भनेदेखि इलेक्सन राम्रै होला।
बुथ कब्जा त अहिले त नहोला, किनभने तपाईँको मोबाइलदेखि लिएर प्रविधिहरू व्यापक छ अहिले त, होइन?
त्यस्तो खालको ठाउँ पनि छ जिरी भनेको, जन्मजातै बुथ कब्जा गर्नुपर्छ भन्ने ठाउँ पनि छ यहाँ जिरीमा।
त्यस्तो छ है। अनि माहौल कतातिर छ, अलिकति हावा कतातिर छ यतातिर
माहौल त अब नेकपा एमालेकै माहौल छ, यहाँ सूर्यकै माहौल छ।
हो?
हजुर,
भनेको योभन्दा पहिलाको अवस्था के हो, अलिकति दलहरूको अवस्थाको विषयमा?
पहिलाको अवस्थामा नेकपा एमाले 70-74मा पनि जितेको ठाउँ हो, पार्वत गुरुङले जित्नुभएको दुई कार्यकाल। तर अहिले 79मा आउँदा गठबन्धन भयो, सबै समाजवादीदेखि सबै टाकटुक मिलेर सबै मिल्दा पनि अब बालकृष्ण शिवकोटी उम्मेदवार हुनुहुन्थ्यो नेकपा एमालेको, उहाँले 318 मतले हार्नुभएको हो।
हो,
10वटा कि 12वटा बुथ कब्जा गर्नुभयो, त्यसमा 5वटा री भए, 2टा री नभइसकेपछि 318 मतले हार्नुभयो। एउटा घोसाफेदी भन्ने ठाउँमा 1600 1600 हारे त त्यहाँ चाहिँ ऋणै गर्दैन, त्यही भएर हार्नुभयो।
भनेको जे जे भयो नि यहाँ
त्यही भएर अघि नै मैले हजुरलाई भनिसकेँ कि बुथ कब्जा भएर र स्वच्छ भयो भने यो नेकपा एमालेको किल्ला हो।
यो बुथ कब्जा चाहिने को संस्कृति त कांग्रेस र एमाले नै बसायो नि त, होइन? पछिल्लो समय माओवादीले नै अभ्यास गर्यो, यो त गर्नु भएन।
अब को कोले बच्चा कसले पहिले जन्मायो, कसले चाहिँ त्यो संस्कार सुरु गर्यो, सेकेन्डले नै सुरु गर्यो होला, तर संस्कार सुरु गर्नेलाई नै सोध्नु होला त्यो
संस्कार सुरु गर्नेलाई नै सोध्ने होइन। अरूको अवस्था के छ?
कारणले नै हो।
जस्तो नेपाली कांग्रेसले नयाँ उम्मेदवार दिएको छ होइन, अनि रास्वपाको व्यापक छ, चहल पहल व्यापकै देखिन्छ, अनि नेकपाका पनि पहिलाको नेकपा माओवादी केन्द्र, अहिलेको नेकपा उहाँ पनि मजबुतै अवस्थामा हुनुहुन्छ भन्ने सुन्नमा आयो, प्रदेश मन्त्रीसम्म हुनुभयो के अरे होइन। अनि यो सबै थोक हेर्दाखेरि अन्य उम्मेदवारहरूलाई अन्य पार्टीहरूको अवस्था चाहिँ कसरी हेर्नु?
होइन, उहाँहरू पनि प्रतिस्पर्धामा आउन कोसिस गरिराख्नु भएको छ। अब घन्टीको केही माहौलहरू बढिराखेको छ, 74 79को भन्दा केही बढ्ला भन्ने आशंका गरिराखेका छ मान्छेहरू। अब त्यस्तै चेनफेन यताउता भएर अलिक परिवर्तन भइरहेको छ। तर यहाँ गठबन्धन नहुने होइन भने एक्लै एक्लै लड्यो भनेदेखि नेकपा एमाले भन्दा बाहेकको अर्को विकल्प छैन।
उम्मेदवारहरूको विषयमा कुरा गर्नु पर्दाखेरि कस्ता कस्ता उम्मेदवार छन्?
उम्मेदवारहरू त अब अहिले नयाँ हुनुहुन्छ, उहाँको थाहा छैन हामीलाई। अब त्यति अब विशाल खड्का हामीलाई अवश्य थाहा भएकै मान्छे हो, उहाँ नि प्रदेश सदस्य भएर प्रदेशमा गएर अब वन मन्त्रीसम्म हुनुभएको हो, गठबन्धन हुँदाखेरि भएको हो। त्यस कारणले गर्दाखेरि अब सबैभन्दा राम्रो उम्मेदवार भनेको पार्वत गुरुङ नै हो।
के हिसाबले
उहाँले गरेका विकासका कामहरू, जनताबिचमा गरेको कामहरू, उहाँले यहाँ भनौँ न इन्टरनेटहरू उहाँ सञ्चार मन्त्री हुँदाखेरि सबै जोडिदिनु भएको छ, सबै वडामा इन्टरनेटको पहुँच छ हजुरलाई।
के गर्नुभयो? छैन राम्रो स्पिड, मैले एउटा भिडियो हाल्न खोजेको गएन क्या।
होइन स्पिड होइन स्पिड नहोला, त्यो त अब कुनै अब पावर नहोला अथवा ऊ होला। अब काठमाडौँको जस्तो छिनको छिन तगडा आउने त तपाईँले यहाँ जिरी जस्तो ठाउँमा कहाँ पाउनुहुन्छ त हजुरले?
स्पिड छैन होइन, स्पिड हुनु पर्यो के।
हजुर, त्यसलाई अब कोसिस गरिएला, स्पिड होला, अर्को पावरवाला लिएर आउनु पर्ला, हामीले पनि पावरवाला अलिकति हालेको छैन होला, त्यो होला। हजुर।
त्यस्तो छ। त्यसै हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गर्ने। के नाम यहाँको?
नमस्कार, मेरो रामजी कार्की, रामेछाप जिल्ला, गोकुलगङ्गा गाउँपालिका, वार्ड नम्बर 1।
रामजी कार्की। ए यहाँ होइन,
म जिरी, म एकदम छिमेकी, नजिकै, वरपर सबै थाहा पाउँछु मैले।
नजिकै यहाँ ए के छ यहाँको, के छ रामेछापको के छ अवस्था?
अब अहिले देश घन्टीमय छ, हेर्नुहोस्, काहीँ यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अग्ली आपकी बार बालेन सरकार, यही हो।
अँ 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 यहाँ त फेरि पुरै एमाले मय छ भन्दैछ नि त।
होइन होइन, त्यो अनि यहाँ जिरी नगरपालिका एउटा भएर के गर्नु?
अँ
तर यो अहिले समग्र दोलखा जिल्लाले अब इन्जिनियरलाई खोजिरहेछ।
हो।
एकदम पढे लेखेको मान्छेहरू अहिले चाहिँ एकदम परिवर्तन चाहिरहेछ नि देशले, होइन र? देशले एकदम परिवर्तन चाहिरहेछ। अब तपाईँको अहिले चाहिँ नि घन्टीमय भइरहेछ, जहीँ तहीँ जता हेऱ्यो मान्छेको सब ओठमा झुन्डेको छ अहिले घन्टी।
त्यस्तो छ है।
अहिले कांग्रेस एमाले जुनसुकै पार्टी भए पनि तपाईँको हिजोको माओवादी भन्नु, अहिले चाहिँ नेपाली कांग्रेस जो भयो भने भित्र टक्कै गएपछि घन्टीमा ठ्याक्कै हानिदिन्छन्। अहिले भन्नु त भन्छन्, कहीँ अब बाहिर जाने कुरा त भएन होइन, अनि दबाब हुन्छ, फेरि पैसाको खोला बगाउँछन्, त्यो भएर ट्याक्क भित्र गयो घन्टीमा ठोक्यो, यही हो।
पैसा खोला बगाउँछ।
बगाउँछ नि त अब कांग्रेस एमालेहरू पुरानो पार्टीहरू त छ नि त, पैसा बाँड्छन् हाम्रो गाउँतिर, के गरिब गुरुबा छ नि त बढी, त्यो भएर हो। अब घन्टीमय हो देश
तपाईँ नेतै हो क्या घन्टीको?
होइन। म नेता होइन, म घन्टीको आजसम्म सदस्य पनि नलिएको होइन, पूर्ण समर्थन घन्टीलाई, पूर्ण समर्थन।
पूर्ण समर्थन छ।
म सदस्य केही छैन फेरि, जान्नेलाई छान्ने,
ए ए जान्नेलाई जान्ने त्यो अभियानमा हुनुहुन्छ होइन?
जान्नेलाई छान्ने हो।
हाँस्नुभयो तपाईँ। के नाम यहाँको?
तेजबहादुर कार्की अघि नै भनिसकेँ त मैले।
तेजबहादुर कार्की। अनि तेजबहादुर कार्की हुनुहुन्छ, कतिको तेज बढिरहेको छ यो उसमा चुनावको
ए तेज छ, तेज छ, तेज एकदम। अब लागिपरेछौँ, अब ठिकै छ, अब चल्दैछ।
रापताप कस्तो छ?
अब आफ्नो आफ्नो सिद्धान्त, आफ्नो आफ्नो पार्टी, आफ्नो आफ्नो जो जसलाई जुन जुन पार्टीमा भोट हाल्ने त्यही भन्छन् तपाईँहरूलाई, पत्रकारहरूलाई होइन।
हो
अब घन्टीलाई सोध्यो भने घन्टीमय भन्छन्, काङ्ग्रेसलाई सोध्यो भने काङ्ग्रेसमय भन्छन्, एमाले सोध्यो भने एमालेमय भन्छन्। यो स्वाभाविकै हो।
हो।
समग्रमा अब मैले भन्नुपर्दा चाहिँ अहिले चाहिँ हाम्रोतिर रामेछाप जिल्लै पर्छ।
ए तपाईँ नि रामेछापकै हो। को मय छ त? रामेछाप को मय छ? यो दोलखा को मय छ?
होइन यो र ऊ भन्ने भन्दा पनि अहिले अब प्रतिस्पर्धामा चाहिँ अब तिनटै पार्टी जस्तो लाग्छ मलाई।
तिनटै पार्टी।
अब एमाले, कांग्रेस, रासपा जस्तो देखिन्छ अहिले।
रास्वपा, रास्वपा नि प्रतिस्पर्धामा छ।
त्यसलाई इग्नोर गर्नु हुँदैन। अब हामीले देख्दा धेरै होला जस्तो लाग्दैन त अहिले। मिनबहादुरले भने जस्तै, रामजीले भने जस्तै भित्र गएपछि हालिदिन्छन्, के थाहा अब हामीलाई पनि। हाल्छन् भित्र, बाहिर मात्रै तिमीहरूको काङ्ग्रेसै हो एमाले हो भन्छन्, भित्र चाहिँ हामीलाई हाल्छ भन्छन्। अब त्यसो हो भने चाहिँ जान्दिनँ, नत्र भने समग्रमा फर्स्ट सेकेन्ड एमाले काङ्ग्रेसै हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
घन्टीले कांग्रेस एमाले हुन्छ। कांग्रेस र एमालेमा चाहिँ को हुन्छ?
हाम्रो रामेछाप जिल्लामा चाहिँ काङ्ग्रेसै अगाडि छ भन्छौँ हाम्रो।
यहाँ
अब यहाँ अब हाम्रो पूर्व मेयर साहबले भन्नुभयो कि अरे, एमाले अगाडि भन्नुभयो कि अरे, होला अब त्यही हो।
यहाँ नेतै नेता, यो नेतै नेतै नेता भएको ठाउँ रहेछ। के तपाईँ त पुरै त्यो ऊ भिरेर आउनु भएको छ त? के नाम तपाईँको?
म जगदीश खरेल, दोलखाको।
ए जगदीश खरेल। जगदीश खरेल भनेर नझुक्किनु होला, उहाँ पूर्व सञ्चार मन्त्री, पूर्व सञ्चारकर्मी होइन, तर उहाँ चाहिँ नि जगदीश खरेलकै छेउमा उहाँको नि घर छ अरे। धेरै कुरा चाहिँ म तपाईँसँग गर्दिनँ, एजेन्डा के हो इत्यादि के हो, किनभने नेताहरूसँग हामीले कुरा गर्ने गरेका छैनौँ।
हजुर
यद्यपि यहाँ कुरा गर्दा मलाई के लाग्यो भने नेतै नेतासँग संवाद भएको जस्तो देखिन्छ। कोही एमाले भन्छन्, कोही रास्वपा भन्छन्, कोही एमाले भन्छन् होइन। तर अब ठ्याक्क भेट भएको छ जगदीशजी।
हजुर,
जगदीश खरेलकै छेउमा छ अरे नि त घर त, अर्का जगदीश खरेलको।
हामी हाम्रो नजिकै हो, सुनखानी नै हो, कालिन्चोक गाउँपालिका नै हो। उहाँको वार्ड नम्बर 7 हो भने मेरो वार्ड नम्बर 8 हो।
के छ माहौल, के छ? ल तपाईँ रास्वपा हौँ, रास्वपाको उम्मेदवार हौँ भन्ने कुरा बिर्सेर होइन, अबको निर्वाचन पश्चात मै हो सांसद भन्ने कुरा बिर्सेर एकचोटि एकछिनका लागि त्यो बिर्सेर भन्दाखेरि माहौल के छ, को कति पानीमा छन्?
यस्तो माहौलको विषयमा भन्दै गर्दाखेरि के छ भने आम नागरिकले पनि आज बुझ्नुभएको कुरा चाहिँ देश कसरी यो अवस्थामा पुग्यो भन्ने कसरी बुझ्नुभयो भने स्पष्ट बहुमत ल्याएर कसैलाई पनि 5 वर्ष शासन सत्ता चलाउन नदिए बापत आजसम्म यो अवस्था भएको हो। र शासन सत्ता चलाउनलाई एउटा पार्टी अर्को पार्टी सधैँभरि एलायन्स गरेर आफू सांसद बनेर मिलेर राज्य सत्ता चलाउँदै गर्दा भागबण्डमा चलाउँदै गर्दाखेरि 5 वर्ष स्पष्ट कसैले चलाउन पाएन नि। नचलाउँदै गर्दाखेरिको जनतामा असन्तुष्टि के छ भने कुनै पनि दललाई स्पष्ट रूपमा 5 वर्ष चलाउन हामीले दिनुपर्छ। त्यो दिनको लागि अघिल्लो सत्ताहरूसँगबाट अघिल्लो शासन सत्ताहरूसँग हामीले कल्पना गरेको कुरा पुरा नभए बापत यसपाला देशभरिबाटै रास्वपालाई स्पष्ट रूपमा बहुमत दिएर 5 वर्ष राज्य सत्ता चलाउन दिनुपर्छ भन्ने सबै नागरिकहरू स्पष्ट भएको बुझेका छौँ।
त्यो त राजनीतिक मुद्दा भयो भने म राजनीतिकतिर गएन, माहौल के छ मात्र, चुनावको माहौल के छ, कतिको छ उत्साह मतदातामा भन्ने कुरा हो।
हजुर, राजनीतिक मुद्दा होइन, माहौल चुनावको माहौल हामीले उत्साह त हामीले आज दोलखामा हिजो पहिलोचोटि निर्वाचन लड्दै गर्दा 3800 मत जबरजस्त तरिकाले ल्याएको नि, बल्ल बल्ल ल्याएको हो नि। आज हिजो हामीले भेट्न पनि नागरिकलाई भेट्न पनि पाएका थियौँ। आजको माहौल हेर्ने हो भने उम्मेदवार कहाँ छ भनेर ग्रुप ग्रुप जम्माएर बस्नुभएको छ। त्यही होला नि त माहौल त, त्यस्तो छ अवस्था।
त्यस्तो छ। एमालेको अवस्था के छ?
उहाँ र हामीले एमाले कांग्रेस भने हामी आम नागरिकसँगको संवादमा छौँ, हामी एमालेसँग संवादमा होइन नि त। त्यस विषयमा मलाई होइन उहाँहरूलाई पनि सोध्नुपर्छ।
नै एमाले कांग्रेस चरा गाडेर बसेका पार्टीहरू हुन्, गहिरो।
यस्तो हुँदो रहेछ, नागरिक त जरासँग सम्बन्ध राख्दैन नि। नागरिकले हिजो जरासँग सम्बन्ध राख्यो होला, आज राज्य सत्ता चलाउनको लागि सम्बन्ध राख्दैछ जनताले पनि, त्यस कारणले जरासँगको सम्बन्ध रहँदैन। अब राज्य सत्ता चलाउनेसँगको सम्बन्ध राख्ने कारणले जनताहरू सचेत हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई उहाँहरूले एकदम राम्रोसँग चिन्नुभएको छ र आशा गर्नुभएको छ र उहाँहरूले 5 वर्षको लागि हेर्ने पनि हामीसँग अपेक्षा राख्नुभएको छ नागरिकहरूले।
उत्साह छ
एकदम एकदम एकदमै उत्साह छ एकदमै।
है? कति डुल्नुभयो घर दैलोमा? कतिको
घर दैलोमा हामीले अहिले पालिका स्तरीय गरिरहेछौँ। हामीले अहिले बिगु भन्ने हाम्रो पालिका छ, बिगु हामीले सकेर यो जिरीमा आइपुगेका छौँ। यहाँ पनि हामीले भेटघाट चलाइरहेछौँ। त्यसै गरी हामी बैतेश्वर जाँदैछौँ। सबै ठाउँबाट एकदमै धेरै हामीलाई तारन्तार छ, आउनु पर्यो आउनु पर्यो भनेर तारन्तार बोलाइराखेको अवस्था छ अहिले।
बोल्नु हुँदो रहेछ तपाईँ गएको ठाउँमा?
बोलेको होइन, स्पष्ट कुरा हो, बोलेको होइन यो।
नै तपाईँको प्रधानमन्त्रीका उम्मेदवार बोलेनन् भन्ने छ नि त, जानै नबोल्ने तपाईँ।
होइन, यस्तो उहाँले नबोल्नु भएको होइन, उहाँले अगाडिको महानगर चलाउँदै गर्दाको अवस्था त आम नागरिकलाई थाहा छ नि त।
हो
जब त्यो ठाउँमा पुगिसकेपछि बोल्ने भन्दा त्यस पछाडि काम सुरु गर्नुपर्छ। अहिले त हामी भोट माग्ने क्रममा बोल्नु पर्यो, नागरिकलाई भेट्ने क्रममा बोल्नु पर्यो, गएर चुप लागेर बसेर त भएन नि त, हामी लाटै त होइन नि त, अहिले त बोल्न जान्दैछौँ।
हो,
उहाँले एउटा महानगर चलाएर देखाइसक्नु भएको छ। अब जगदीश खरेलले त देखाइसकेको छैन, देखाउनुको लागि पनि बोलेर सुरु गर्नुपर्ने छ नि त, बोल्नु त पर्छ, नबोल्न त उपाय छैन।
धन्यवाद। म धेरै धेरै कुरा चाहिँ किन लिइनँ भने म जित्छु भनिहाल्नुहुन्छ त्यो किसिमको, अब त्यो
धन्यवाद। म जित्छु होइन, मलाई जिताउनुहुन्छ, जिताउनुहुन्छ, म जित्ने कुरा होइन, जिताउनुहुन्छ।
जित जे भने त्यो भइहाल्छ। राजनीतिक ठ्याक्क भेटघाट भएको भएर तपाईँलाई शुभकामना चाहिँ छ, बधाई दिन पाइयोस्।
धन्यवाद, धेरै धन्यवाद, धेरै धन्यवाद।
यो कुरो फेरि म सबैलाई भन्छु, कांग्रेस एमालेका भेटिनु भयो भने उहाँलाई पनि, नेकपा पनि, सबैलाई धन्यवाद, धन्यवाद।
तपाईँलाई पनि दोलखामा स्वागत गरेका छौँ हामीले।
यो पुरै घन्टीको टिम हो? ए, यो पुरै घन्टीको टिम भए चाहिँ घन्टीको टिमसँग थप कुरा गरिनँ होइन। अब अरू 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 कुनै पार्टीको हुनुहुन्छ त यहाँ? अब पार्टीकै कुरा भइसकेपछि तपाईँ कहाँ हिँड्नुभयो?
मेरो त अघि कुरा भइसक्यो त, मेरो टङ्क जिरेल अघि कुरा भइसक्यो।
के नाम हो तपाईँको भन्नुहोस्? टङ्क जिरेल। टङ्क जिरेल यहाँको चाहिँ प्रतिनिधि नै हो नि त, पहिलाको
यहाँको पूर्व मेयर हुँ।
पूर्व मेयर होइन? अनि टङ्क जिरेल, पहिला कुरा चाहिँ नि यहाँ जिरीको विषयमा अलिकति भनिदिनु पर्यो
जिरी त अब नेपालको स्विजरल्यान्ड भनेर चिनिन्छ। एकदम ग्रिनरी छ, सुन्दर छ, शान्त छ, प्राकृतिक हरियाली छ, एकदम जसरी प्रकृति सुन्दरता छ यहाँको मान्छे पनि त्यही किसिमको शान्त सुन्दर छ।
है। अनि के छ माहौल, के छ अब? तपाईँ पूर्व मेयर भइसकेपछि तपाईँ सिधा सिधा एमाले होइन?
एकदम काङ्ग्रेसबाट एमाले भएको
अब काङ्ग्रेसबाट एमाले, कांग्रेस पनि छ तपाईँभित्र, एमाले नि छ होइन, अंश अंशमा।
छ छ छ छ छ दुइटैको मतले जितेको फेरि।
अब रासोपासँग कुरा गरिसकेपछि तपाईँसँग कुरा गर्न मलाई सजिलो पनि भयो, सकेसम्म एक किसिमको ब्यालेन्स हुन्छ। के हो अवस्था, के हो यहाँको?
अवस्था यहाँको तपाईँको त्यति धेरै पोलिटिकल माहौल तातिएको अवस्था छैन, बिस्तारै घर दैलो अघि भर्खर भेट्नुभयो नि मान्यज्यूहरू, उहाँहरू पहिलो अब
मान्य भइसक्नुभयो? मान्य त मानिसक्नुभयो तपाईँहरूले।
मान्य मैले अब बधाई दिइसकेँ अघि समानुपातिकलाई त, अब तर उहाँहरू घर दैलो गर्दै हुनुहुन्छ, उम्मेदवार भएपछि मान्य भन्नु परेन त, जितेर मान्य हुने त भोलि जनताले देखाउने कुरा हो, तर उम्मेदवार त भइसक्नुभयो नि त, अब उम्मेदवार भइसक्नुभयो नि त।
ए समानुपातिकले मान्न सुरु भइसक्यो हो त्यो हिसाबले। अनि कसको पक्षमा छ त?
होइन, माहौल मैले भने माहौल जिरीमा त्यति धेरै तातिएको छैन, शान्त छ। पहिलो गतिविधि उहाँहरूले सुरु गर्नुभएको छ, अरूको अब भर्खरै अब भोलि पर्सि मिटिङ त्यस्तो कार्यक्रमहरू बिस्तारै बन्दैछ।
ए
त्यस कारणले माहौल एकदमै मच्चामच्ची त्यस्तो अन्तको जस्तो हल्लाखल्ला जिरीमा त्यति धेरै हल्लाखल्ला हुँदैन, हेर्नुहोस् एकदम शान्त हुन्छ यहाँ।
शान्त हुन्छ।
एकदम सबै पार्टी एकै ठाउँ बस्छ, एकै ठाउँ गफ गर्छ, एकै ठाउँ खान्छ, सँगै भोट माग्न हिँड्छ। यहाँ कुनै बुथमा काहीँ झगडा हुँदैन, त्यस्तो ठाउँ हो यो।
बुथ कब्जा यहीँ हुन्छ अरे त?
कहाँ होइन जिरीमा एउटा देखाउनु न तपाईँले, अर्काको दोलखा अन्ततिर होला नि, अलग कुरा, जिरीमा केही हुँदैन।
होइन होइन, यहाँ दोलखा, दोलखा। अनि एमालेको किल्ला त ढाल्छौँ भन्नुभयो भर्खर रासोपा।
होइन, उहाँहरूले त बिचरा अनि मिसनमा लागेपछि ढाल्छु भन्नु परेन, ढाल्छु भनेर जित्छु भनेर उठ्नु भएको होला। अब ढल्ने र नढल्ने त पर्सि नतिजाले देखाउने होला। यहाँ त एमाले त एक थोपो हल्लेकै छैन, एकदम स्ट्यान्ड बाई छ, स्ट्रङ छ, स्ट्यान्ड बाई छ, एक थोपो काहीँ हल्लेकै छैन।
हल्ल्या छैन, सक्छ, सकिन्छ।
अरू अरू पार्टी हल्लेको देखिरहेको छु।
परिवर्तनको हावा को को हल्ल्यो?
अरू अरू पार्टी विशेष गरेर तत्कालीन माओवादी पार्टी, माओवादी विघटन भइसकेपछि ती पार्टीका साथीहरू चाहिँ साह्रै विशृङ्खल भएर वडाध्यक्ष धरी पनि घन्टीमा गइसके। यो हो यहाँको अवस्था।
अनि आधार तलबाट तपाईँहरूको सबै उतातिर गयो भने त गाह्रो हुन्छ त।
होइन होइन, एमालेबाट त कोही फाटाफुट्टा कोही कोही साथीहरू कसैको के चित्त नबुझेर होला के होला, तर देखिएको गनेको चुनिएको नेताहरू कोही पनि डगमगाएको छैन।
माथि माथि तपाईँहरू कङ्ग्रेसको
काङ्ग्रेसको पनि हल्का फुल्का मात्रै हो, उहाँ काङ्ग्रेस त झन् आफ्नो ठाउँमा थपक्कै बस्ने।
थपक्कै छ, चलमलै छैन। ल उहाँ चलमलै छैन रे, कङ्ग्रेस चलमलै छैन,
पुरानो पार्टी एकदम नबोल्ने, आफ्नो भोट जहाँको त्यहीँ पक्लक्कै हाल्ने त्यस्तो पार्टी बस्नु काङ्ग्रेसको त हो कि ल मेयर साहब एकदम
त्यस्तो छ। अब तपाईँहरू त कुरा अहिले मिल्न थालेको छ,
त्यस्तो पनि छैन। हामी के अब मिल्नु त मिल्नु खोजेको थियो, अहिले मिल्नु अलि मिलेन।
कुरा
गगनजीले अब त्यस्तो मिलेर चुनाव नउठ्ने भनेर प्रस्ताव पेस गर्नुभयो, सफल हुनुभयो, मिल्ने कुरो छैन अहिले।
नेतै हो तपाईँ कङ्ग्रेसको,
म नेता काङ्ग्रेसको नेवी सङ्घ चाहिँ 34 सालदेखि नेवी सङ्घको सदस्य लिएर अहिले जिल्ला कार्य समितितिर।
अहिले के जिम्मेवारीमा? ए हुन्छ हुन्छ, धन्यवाद धन्यवाद। अब महिला आवाज, अलिकति महिला आवाज जोडौँ। नमस्कार, के नाम यहाँको?
हजुर नमस्ते। नमस्ते हजुर, म स्मृति सेन्चुरी।
स्मृतिलाई चाहिँ अलि सुन्दर देखाउनु पर्यो क्या, यो प्रकृति बहुत सुन्दर छ, यतातिर फर्किनु पर्यो, यता एन्टी लाइट पर्यो, यस्तो गोरो मान्छे कालो देखाइदेला होइन, गाह्रो छ।
एकदम है, त्यही त गाह्रो छ, त्यसको लागि नि धन्यवाद हजुरलाई, मलाई राम्ररी देखाइदिनु भयो।
के छ अवस्था?
अवस्था एकदम राम्रो छ, तपाईँहरूले पनि देखि नै रहनु भएको छ होइन। अहिले सबै अवस्था चाहिँ घन्टीमय छ। हेर्नु न, यहाँ जतिजना हुनुहुन्छ सोध्नु त अहिले घन्टीको को को हो भन्यो भने सबैजनाको हात उठ्छ, त्यो छ अवस्था।
होइन, स्मृतिमा चाहिँ नि यहाँ रुख र घाम रहेछ नि त।
स्मृतिमा सम्झना पनि हुन्छ। कहिले हेर्नु न, मेरो त नाममै कहिले बिर्सिनै नसक्ने खालको नाम छ, तपाईँले नि याद गर्नुहुन्छ सधैँ। अब
अनि तपाईँ चाहिँ
म हजुर, म हजुर घन्टीको चाहिँ समानुपातिक उम्मेदवार, राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेदवार।
उम्मेदवार हो, समानुपातिक उम्मेदवार
यहाँहरूको मायाले बन्द सूचीमा पर्न सफल भएको छु।
भनेपछि पक्का हो होइन? कति नम्बरमा
तपाईँहरूले माया गरिदिनु भयो भने पक्का हो फेरि।
कति नम्बरमा हो? हाम्रो त माया समान हुन्छ सबै, यो घामको जस्तो, पानीको जस्तो, यो सबैका लागि हुन्छ नि, हावाको जस्तो सबैका लागि हुन्छ नि, त्यस्तै हाम्रो माया चाहिँ सबैका लागि हुन्छ, त्यस्तो हुन्छ।
सधैँभरै रहोस्।
भनेको समानुपातिक सांसद हुनुहुन्छ। अवस्था के छ?
अवस्था राम्रो छ। युथ त यस्तो छ, अरूको के छ भनेर सायद उहाँहरू जानुभएको होला, हामीले अरूको जज गर्न मिल्दैन होइन।
घन्टीको के छ, अरूको के छ?
हामीले हाम्रो बुझ्ने हो। हामी जाँदाखेरि चाहिँ एउटा के पोजिटिभ म्यासेज चाहिँ छ भने अहिलेको युथहरू त यसै पनि सबैजना चेन्जेस नै हुनुहुन्छ, चेन्जेबलै खोजिरहनु भएको छ होइन। त्यो बुढाबुढी हजुरबुवा हजुरआमाको प्रतिक्रिया लिँदाखेरि चाहिँ उहाँहरूको पोइन्ट अफ भ्यू के छ त भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले पनि परिवर्तन चाहनुभएको छ क्या। हामी दिक्कै भइसक्यौँ, यत्रोसम्म सधैँ भोटै हालेको हो, भोटै हालेको हो होइन, भोट हाल्दै आएको, तर केही पनि परिवर्तनै भएन। अब चाहिँ अबको युवाले चाहिँ गर्छन् होला है परिवर्तन भनेर उहाँहरू पनि परिवर्तनको पक्षमा उभिँदाखेरि चाहिँ खुसी लाग्छ, साँच्चीकै राम्रै पार्टी छान्नेछ भन्ने लाग्छ।
ए त्यस्तो छ है, ल धन्यवाद धन्यवाद। यो सबै रास्वपा होला होइन? के नाम यहाँको?
म केशव कार्की।
केशव कार्की।
हजुर
नाम चाहिँ मिल्यो है हाम्रो, नाम मिल्यो।
हो
अनि के छ, कुनै पार्टीमा आबद्ध हो?
हो, म नेकपा एमालेको जिल्ला कमिटी सदस्य हो दोलखाको।
अब त एमालेको के छ त? एमालेको त किल्ला ढाल्छौँ भनेर हिँड्नुभयो भर्खरै।
उहाँहरू भन्दै गर्नुहुन्छ, ढाल्ने त पर्सि थाहा भइहाल्छ नि, 22-23 गते त आइहाल्छ नि, त्यसमा अब ढुक्क हुनुहोस् न।
के छ अवस्था, के छ?
अवस्था हाम्रो पूर्व मेयर साहबले पनि भनिसक्नुभयो दोलखाको अवस्था।
हो,
दोलखामा अब स्वतन्त्र र निष्पक्ष चुनाव भइदियोस् भन्ने कामना हो। भयो भनेदेखि नेकपा एमालेको पार्वत गुरुङ जित्ने 110% स्योर छ।
नयाँ हावा चलिरहेको छ।
हावा त्यो चल्दै डाँडा कट्छ त्यो। अब 1-2 दिनपछि अझै 10-15 दिन 20 दिन बाँकी छ, 30 दिन जति, एक महिना जति बाँकी छ, त्यतिभित्रमा रासोपाको हावा खुस्किएर चाइना पारीतिर पुग्छ कि इन्डिया बोर्डर कट्छ, कता पुग्छ थाहा छैन।
कङ्ग्रेस र नेकपाको हावा के हुन्छ?
कङ्ग्रेस र नेकपा दोलखा जिल्लामा एमाले प्रतिस्पर्धा गर्ने भनेको कङ्ग्रेससँग हो। अहिलेको माहौल चाहिँ त्यसरी क्रिएट भयो, नत्र भने नेपाली कम्युनिस्ट पार्टी भन्ने नि प्रतिस्पर्धी थियो। अहिले त्यो नेपाली कम्युनिस्ट पार्टी चाहिँ रासोपातिर अलिकति राम्रै गरी लागेको भएर अब चाहिँ हामी काङ्ग्रेससँग कम्पिटिसन हो हाम्रो
अजय बाबुको नि सम्भावना छ।
भनेको। दोस्रो चाहिँ नेपाली काङ्ग्रेसै हो दोलखामा।
हुन्छ, धन्यवाद। नमस्कार, स्वागत गरेँ यहाँलाई।
ल नमस्कार नमस्कार।
के नाम यहाँको?
म केशव कुमार कार्की। हजुर
केशव कुमार कार्की।
तपाईँ हामी त उस्तै उस्तै नाम चाहिँ, तपाईँ कार्की म जोशी, फरक त्यति हो कि म फेरि कुमार चाहिँ छैन।
के जोशी पर्ने? म नि नाम चाहिँ कुमार हो, मान्छे चाहिँ कुमार होइन।
अनि हामी चाहिँ चुनावी माहौल बुझ्दै हिँडिरहेका छौँ, गाउँ गाउँ ठाउँ ठाउँ जहाँ जहाँ पुगिन्छ जो जो भेटिनुहुन्छ उहाँहरूसँग ठ्याक्क चिया खाँदै गर्दा तपाईँसँग भेटघाट भयो। अनि के छ यहाँको माहौल, थोरै माहौलको विषयमा कतिको लाग्यो, कतिको ततायो चुनावको गर्मीले?
अब बिस्तार बिस्तार तात्दै छ होला। अब केही समय अघिसम्म त चुनावै हुने हो कि नहुने हो, अझै पनि सर्वोच्च अदालतमा मुद्दा छ, अब चुनावै हुने हो कि नहुने हो, एक किसिमको अन्यलता आदि त बाँकी नै छ नि, होइन र?
नै चुनाव त हुनेतिर गयो, अब मुद्दाको आफ्नो ठाउँमा होला। चुनाव त अब चुनाव हुन्छ हुँदैन भन्नेमा त किन दुविधा राख्नु?
होइन, एउटा नागरिकको हिसाबले सोच्दा त मुद्दा परेको छ, त्यस्तै प्रकृतिका मुद्दाहरू विगतमा चाहिँ नि सरकारको विपक्षमा चाहिँ फैसला भएको छ, होइन, निर्णयको विपक्षमा फैसला भएको छ नि, त्यही प्रकारको मुद्दाहरू त्यो नजिरलाई पटक पटक हेर्ने हो भने त त्यो त एउटा सर्वसाधारणको हिसाबले हेर्ने हो भने त सर्वोच्च अदालतले नि अब के निर्णय गर्छ भनेर हेर्ने कुरा त रह्यो नि, रहेन र? किनभने विगतको नजिर छ नि, नजिर त एकपटक होइन दुई पटकको नजिर छ।
अनि केपी शर्मा ओलीले विघटन गर्नुभएको सार्वभौम संसद पुनर्स्थापना गरिएको नजिर हामीसँग छ, त्यो हिसाबले
छ भने त्योभन्दा फरक त होइन यो, कि फरक हो?
यो फरक चाहिँ अब परिस्थितिलाई हेर्छ हेर्दैन अदालतले, त्यो हिसाबले चाहिँ यो विशिष्ट परिस्थिति, अर्कै परिस्थिति होइन, दुर्घटनाको परिस्थिति,
होइन, विशिष्ट दुर्घटनाको परिस्थिति थियो भनेदेखि संविधानलाई त्यतिखेर यदि दुर्घटनाको परिस्थिति हो भने दुर्घटनाको परिस्थिति भएकोले संवैधानिक रूपमा त्यसलाई पनि सम्बोधन गर्नु पर्थ्यो नि त। संविधानका धाराहरू यो निलम्बन भएका अथवा चाहिँ केही न केही गर्नुपर्ने कानुन यही, परिस्थिति त्यही होइन र?
त्यसरी अन्तरिम संविधान के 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 भन्ने कुरा हुन्थ्यो। ल जोस्, अब त्यता भन्दा नि माहौलतिर लागौँ, कतातिर छ, कतिको छ, चहल पहल के छ?
दलहरू अब स्वाभाविक रूपले बहुदलीय पद्धतिमा चुनाव भनेपछि दलहरू जसले चाहिँ यो लोकतान्त्रिक पद्धति बहुदलीय पद्धतिमा विश्वास गर्छ उनीहरू चुनाव भनेपछि आउनुपर्छ, भाग्न नि मिल्दैन, सबै आएका छन्, आफ्नो आफ्नो प्रचार प्रसार गरिरहेका छन्, बिस्तारै तात्दै छ, बिस्तारै तात्दै छ।
बिस्तारै तात्दै छ। अब यो जिरीमा भनौँ अथवा दोलखामा भनौँ, कसको छ अलि दबदबा? उसो त अब योभन्दा पहिला एमालेहरूको
होइन, अब होइन, यस्तो दबदबा भनेर त अब यो एउटा परीक्षाको घडी हो, दबदबा भनेर त्यसरी चाहिँ भनिहाल्न पनि मिलेन, किनभने राजनीतिक दलहरू आफ्नो परीक्षा दिने हुन् निर्वाचनमा जनता सामु। अब जनताले विगतका मूल्याङ्कन गरेर उनीहरूलाई चाहिँ नि समर्थन गर्ने नगर्ने निर्णय गर्ने हुन्। जनता जनार्दन हुन्, जनतामा विश्वास गर्नुपर्छ, विधिको शासनमा विश्वास गर्नुपर्छ। विधिको शासनमा विश्वास गर्ने दलहरूले जनता समक्ष एउटा खुल्ला प्रतिस्पर्धामा जाने, यही नै हो हाम्रो शासन पद्धतिको मूल विशेषता, ब्युटी यो हो।
विगतका कामहरू भन्नुभयो, तर एउटा पार्टी चाहिँ नि विगतभन्दा बढी भविष्यको आशा जगाउँदै आइरहेको छ, रास्वपा होइन। अनि ठ्याक्क उम्मेदवारहरूको अवस्था हेर्दा, यो सबै थोक हेर्दा चाहिँ के सम्भावना बलियो, कतातिर लागिरहेको छ?
होइन, हामीलाई त अब भविष्यको आशा जगाएको हो कि भविष्य अन्धकार भनेको हो तिर जस्तो लागेको छ। त्यस्तो एजेन्डा केही, त्यस्तो केही चाहिँ नि विचार दर्शन केही छ जस्तो हामीलाई लाग्दैन। खालि चाहिँ नि एउटा सामाजिक सञ्जाल, मिडिया ट्रोल अनि एउटा पपुलिस्ट, यो सडकबाट चाहिँ एउटा पपुलिस्ट को चाहिँ नारा दिएर होइन तपाईँको अब होइन,
त्यो छँदैछ। माहौल कस्तो छ उनीहरूको पक्षमा चाहिँ, माहौल के छ?
अब एक किसिमले त्यही खालको विशेषता बोकेर उनीहरू पनि यहाँ आएका छन्। अब खालि अब सानो सानो यस्तै तपाईँहरू जस्तै बुम तेर्स्याउने, जनताले के भन्छन् भनेर चाहिँ नि अगाडि आउने, अनि कहाँ होइन नयाँले गर्नुपर्छ भन्ने चाहिँ नि बाइटहरू कहाँ हुन्छ त्यसैलाई चाहिँ कट गरेर प्रचार प्रसार गर्ने, त्यो खालको एउटा शैली छ उहाँहरूको।
छ, चहल पहल छ। त्यो छैन।
तर जनतामा के गर्छु भन्ने चाहिँ छैन। किन उहाँहरूलाई भोट हाल्ने भन्ने कुराको बालेनलाई प्रधानमन्त्री बनाउन अरे, त्योभन्दा अर्को उत्तर छैन। बालेन प्रधानमन्त्री भइसकेपछि के गर्ने भन्ने उत्तर उहाँहरूसँग छैन।
कोसँग छ उत्तर चाहिँ, योजना सहित को छ?
होइन, योजनासहित त पुरानो दलहरूसँग छ। भलै केही दलका नेताहरू भ्रष्टाचारी भए होलान्, केही नराम्रा काम गरे होलान्, त्यो आफ्नो ठाउँमा छ। तर जहाँसम्म हामीले एउटा चाहिँ नि बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिको अवलम्बन गरेका छौँ, त्यहाँ एउटा विचार दर्शन र देशलाई यहाँ पुर्याउने भन्ने एउटा चाहिँ नि भिजन बोकेका मान्छेहरू छन्।
अहिले चाहिँ के भयो भनेदेखि सबै पुराना दलका नेताहरू जति अपराधी हुन्, हामी सफेद हिजो नाच्दै बसेका सडकका कलाकार अनि तपाईँ जस्तै अघिल्लो दिन बुम छोडेर भोलिपल्ट उम्मेदवार दिन गयो नि त। ऋषि धमला कति राम्रो ब्युटी थिए, त्यो चाहिँ नि बुम समातेर चाहिँ नेताहरूलाई कठघरामा उभ्याउँदाखेरि उनको त्यो हैसियत त्यहाँ राम्रो थियो नि। चुनावमा गएपछि त उनको पनि देखिन थाल्यो त्यहाँ, होइन? अरूले क्वेसन सोध्ने ठाउँमा गएपछि त क्वेसनबाट भाग्दै हिँड्दैछन् त। तपाईँको सञ्चार मन्त्री जगदीश खरेल उहाँ क्वेसन सोद्धाखेरि भाग्दै दौडेन नि हिजो अस्ति। त्यो त हामीले नियति देखिरहेका छौँ त। बालेन तपाईँ जो चाहिँ एउटा अदृश्य शक्ति जस्तो भएर आएर जनताले क्वेसन सोध्छन् कि भनेर उहाँ दौडिँदै कहीँ जनता तपाईँ क्वेसन कहीँ बालेनलाई कहिले तेर्स्याउनु भएको छ यस्तो बुम जानु त कहिले भेट्न सक्नुहुन्छ तपाईँ?
भेटघाट भएको छ, भेटघाट भएको छैन, म गएको छैन। अनि भेट्न सकिन्छ सकिन्न त्यो पहलै गरेको छैन अहिलेसम्म।
छैन कसैले। उसले चाहिँ तपाईँको सिर्फ के गर्छ यो तपाईँको प्रचार गर्नु एउटा त पख्नु न पख्नु, मेरो कुरा सुन्नुहोस्, म जनता हो, जनता भएर तपाईँलाई भन्दैछु।
म अहिले नेताभन्दा बढी जनतासँग छु कि।
10 लाइन, 5 लाइन, 4 लाइन, 2 लाइनको स्ट्याटस लेख्यो, ठ्याक्कै स्क्रिनसट गर्यो, क्रप गर्यो, अनिखेर हालिदियो। 2 मिनट 5 मिनट अगाडिको पोस्ट आउँछ उसको, क्रप गरेर हालेको।
खासमा यो व्यक्तिगत खासमा यो बुझेँ मैले तपाईँको कुरा सुने।
तपाईँले कहिले क्वेसन सोध्नु भएको छ? कुनै होइन मेरो क्वेसन तपाईँ कुनै मिडियाले क्वेसन सोधेको छ त्यसलाई अहिलेसम्म?
त्यो खासमा मैले
जनताले सोध्न पाउँछन् कि पाउँदैनन्? त्यस्तो अदृश्य शक्ति एउटा चाहिँ देउता छन् भनेर आविष्कार गरेर यहाँ राजनीति हुन्छ हो कि होइन भन्नु त?
चाहिँ खासमा यो व्यक्तिगत आरोप प्रत्यारोप आक्षेप कसैलाई तल देखाउने कसैलाई माथि देखाउने भन्दा माहौल के छ मात्र माहौल मात्र बुझ्दै हिँडिराखेको छु।
होइन होइन होइन, हाम्रो जनता माहौल, हाम्रो क्वेसन त्यही हो। माहौल तपाईँको मिडियामा सर्वत्र निर्णय भइसक्यो, तर जनताले फैसला गर्न बाँकी छ।
जनताले फैसला गर्न बाँकी छ। यहाँ नि
जनताले त्यो हेर्छन् कि हेर्दैनन्, हामी हेर्न आतुर छौँ क्या।
कुनै दलसँग आबद्ध हुनुहुन्छ क्या?
होइन, दलसँग एउटा विचार त सबैको भइहाल्छ, तर म तपाईँलाई अहिले नितान्तै जनता भएर एन्सर दिइरहेको छु।
जनता भएर बोल्नु भएको छ। हुन्छ, हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
हस् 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 ल हस्।
नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
मेरो तोरण बहादुर जिरेल।
तोर ए जिरेल। ल कति राम्रो मान्छे भेट भएछ। जिरेल बस्तीमा जिरेलसँग भेटघाट होइन।
हजुर हजुर।
ल जिरेलहरूको विषयमा अलिकति भन्नुहोस् पहिला त।
हाम्रो जिरेलको विषयमा अब मैले के भन्नुपर्ने हो होइन, अब यो
के छ, कति हुनुहुन्छ तपाईँहरू, कति परिवार हो यहाँ, अल्पसङ्ख्यक भनौँ न होइन?
यहाँ जिरी अल्पसङ्ख्यक त्यो याद भएन। अब जिरीमा चाहिँ जिरेलहरू नै बढी छ होइन। जिरीमा दोलखा जिल्लामा अब यो दोलखा जिल्लामा चाहिँ जिरीमा चाहिँ जिरेलहरूको भएर जिरेल भनेको। अब यहाँ जिरीमा बढी जस्तो चाहिँ हाम्रो जिरेलै छ। अब यसो मिसकटहरू अब तामाङ शेर्पा होइन, नेवारहरू पनि छ। हाम्रो जिरीमा चाहिँ अब जिरेल नै बढी भएर जिरीमा बस्ने जिरेल बढी भएर जिरेल भनेको हो। यो चाहिँ जिरी।
जिरी जिरी त्यही भएर भयो होइन, जिरेलहरू भएर जिरी, जुरीसँग नि जोड्दा रहेछ नि यसलाई होइन, उता स्विजरल्यान्डको
हजुर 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 जिरी स्विजरल्यान्ड भन्छ यहाँ एयरपोर्टमा।
स्विजरल्यान्ड भन्छ होइन।
हजुर हजुर हजुर। जिरी
अनि के छ चुनाव कतिको लागेको छ?
चुनाव अहिले हाम्रो चाहिँ यो दोलखा जिल्ला चाहिँ हाम्रो एमालेकै लाल किल्ला नै हो। एकचोटि चाहिँ हाम्रो यो गत चुनावमा चाहिँ यो समाजवादी, माओवादी, यो नेपाली कांग्रेस होइन सबै मिलेर समाजवादीको यहाँ भएको छ होइन। हो त्यही कारणले एमालेको एकचोटि अलिकति कमजोर भएछ, नत्र अहिले चाहिँ यहाँ जिरीमा चाहिँ दोलखा जिल्लामा चाहिँ एमाले नै हो।
अनि नेकपा कङ्ग्रेसको र अनि अहिलेको रासोपाको के छ अवस्था अहिले पछिल्लो समय? योभन्दा पहिला त मजबुत भयो एमाले, अब के छ?
रासोपा होइन, अहिले पनि नेपाली कांग्रेस र नेकपा एमाले नै हो दोलखा जिल्लाको लागि।
ए कङ्ग्रेस र एमाले हो, रासोपा छैन
त्यो दुईजना हो। छैन छैन, त्यो आउँदै आउँदैन नि,
हो र?
आउनै सक्दैन, आउँदै आउँदैन। यहाँ अब दुई चारजना माओवादीको दुई चारजना छिरेर होइन, यो नेकपा एमालेको दुई चारजना छिरेर नेपाली कांग्रेस दुई चारजना छिरेको छ, त्यति छैन। घन्टी यो रासोपा छैन, आउँदैन। मलाई त्यसो लाग्छ।
भनेको तपाईँको हिसाबले कि एमाले कि कङ्ग्रेस, कि एमाले नै हो कि कङ्ग्रेस नै हो,
दुईजना हो। एमाले हो फर्स्ट, कांग्रेस आए पनि हुन्छ, एमाले नै हुन्छ, रासोपा आउँदैन दोलखा जिल्लामा।
त्यस्तो छ।
हजुर हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
यहाँको पनि लिउँ न, आउनुहोस्। पर हुनुभयो कि के नाम यहाँको?
मेरो चाहिँ नाम चन्दन बहादुर जिरेल हो।
जिरेलै हो तपाईँ नि?
हजुर।
के छ जिरेल बस्ती छ होइन यहाँ, जिरेलहरूको अवस्था के छ?
जिरेलहरूको अवस्था ठिकै छ अहिलेसम्म।
यहाँको मुद्दा चाहिँ के हो खासमा? अब जस्तो कतै पानीको हुन्छ, बाटोको हुन्छ, बिजुलीको हुन्छ, कृषिको हुन्छ, मल खादको होइन, यहाँका मुद्दाहरू के हुन्?
अब यो मुद्दाहरू मेन अब अहिले हस्पिटलहरू जस्तो हस्पिटलहरूमा हामीले राम्रो उपचारहरू पाइरहेको छैन।
अस्पताल चाहियो।
हस्पिटलहरू अब सामान्य अपरेसन गर्नु पऱ्यो भने नि काठमाडौँ कुद्नुपर्छ। पहिला पहिला यहीँ अपरेसनहरू भइरहन्थ्यो, यहीँ राम्रो थियो।
ए
अब अहिले अब खोइ यो डक्टर नै नपाल्नु सकेर हो कि।
के भएर अट्यो त? ए अस्पतालको समस्या छ होइन?
हजुर
भन्ने समस्या हजुर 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 हजुर
हजुर,
अस्पताल
हो
अस्पतालको समस्याले।
अरू?
अरू के हुनु, अरू सबै यस्तै हो।
अस्पताल भएन।
हजुर, अस्पताल भएन। अब बाटोहरू यो जीप छिरिङहरूले ठेक्का गरेर राम्रै बाटो चाहिँ अहिले चरीकोटदेखि यहाँसम्म जीप छिरिङले राम्रै गरिरहेको छ।
ए चिप छिरिङको ठेक्का हो यो बाटो।
हजुर हजुर।
अनि माहौल के छ चुनावको?
चुनावको माहौल त खै यहाँ चाहिँ अब एमाले र कांग्रेस नै हो।
हो तातिरहेछ माहौल।
हजुर हजुर। अब जुनले जिते पनि यो दुईवटा पार्टीले जित्ने हो।
अनि रास्वपाको नि हल्ला खल्ला त व्यापक छ, अनि नेकपाको पनि उम्मेदवार बलियो नै हुन् भन्ने आइरहेको छ।
र अब त्यो हल्लाको भरमा कुद्ने होइन के, भोलि भोट कहाँ हाल्छ त्यो त्यसको भरमा कुद्ने हो।
नेकपा भनेको पहिलाको माओवादी, अहिलेको
अहिले खालि मल मात्रै जम्मा गरेर दुई चारजना जम्मा गरेर खालि ए यो भनेर ऊ भनेर हुँदैन के, भोलि मल नतिजा त्यही चुनावपछि मात्रै देख्छ।
नतिजा चुनावपछि देख्छ।
हजुर
भनेपछि यतापट्टि चाहिँ नि कांग्रेस एमालेको छ भन्ने तपाईँलाई लागिरहेको छ।
हजुर हजुर, छ
कांग्रेस एमालेमा चाहिँ को छ अलि मजबुत?
एमाले होला मजबुत।
एमाले छ।
हजुर हजुर। अब जस्तो पहिला कुन्दनले जित्यो, कुन्दनले पनि राम्रै गरेको थियो।
ए
दोलखा जिल्लामा योभन्दा अहिलेसम्म त्यस्तो नेता कुनै नेताले यस्तो बजेट ल्याएको थिएन। कुन्दनले चाहिँ त्यसरी दोलखा जिल्लालाई हेरिरहेको थियो।
कुन्दन त आफै तपाईँको मन्त्री, अर्थमन्त्री भए होइन, अब बजेट यहीँ हाल्दै होला नि आफ्नोतिर, प्रदेशको बजेट।
हजुर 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 हजुर, प्रदेशको बजेट
ए भनेपछि कुन्दनको नि राम्रै थियो, तर यसपालि कुन्दन त हुनुहुन्न, यहाँ त अजय बाबु शिवाकोटी हुनुहुन्छ।
राम्रै थियो। कुन्दनले खोइ अब यो प्यानल भनेर बिग्रियो क्या यिनीहरू।
हो
प्यानल यो सिरे प्यानल, यो प्यानल, यो प्यानल भन्ने चाहिँ काङ्ग्रेसमा राख्नु हुँदैन। मेरो भनाइ चाहिँ त्यो हो। कांग्रेस एक गुट भएर जानु पर्यो।
है, प्यानलले बिगार्यो कङ्ग्रेसलाई, एमालेलाई,
हजुर हजुर। एमाले पनि त्यस्तै त्यस्तै होला।
एमाले पनि त्यस्तै त्यस्तै होला।
हजुर हजुर
एमाले चाहिँ के आधारमा जित्छ जस्तो लागिरहेको छ तपाईँलाई यहाँ? जस्तो एमाले मजबुत छ भन्नुभयो नि, के छ आधार त्यसो?
हजुर। अब खोइ अब पहिल्यैदेखि नै अब जितिरहेको छ। अब आधा त त्यही त नि, खोइ भत्ता भन्छ के भन्छ, अब भत्ताहरू दिएको यो दिएको ऊ दिएकोहरू भन्छ, अब त्यही त नि।
त्यही कुराले हुन्छ।
हजुर
हस्, धन्यवाद।
हस्।
दर्शकिन, उम्मेदवारहरूसँग पनि भेट हुन थालेको छ। बिहान हामीले रास्वपाका उम्मेदवारसँग त्यो घर दैलोकै क्रममा भेटघाट भयो। अहिले नेपाली काङ्ग्रेसका अजय बाबु शिवाकोटी हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ अजयजी।
धन्यवाद केशवजी, हाम्रो जिल्लामा स्वागत छ यहाँलाई।
धन्यवाद। तपाईँहरूको जिल्ला सुन्दर छ, बहुत भव्य छ, सभ्य पनि रहेछ। फरक फरक ठाउँमा चाहिँ नि भोट मतदान गरे पनि मान्छेहरूले चाहिँ नि टक्क सौहार्द चाहिँ नि कायम राख्दा रहेछन्, त्यो हिसाबले सभ्य पनि भयो।
हजुर
यदा कदा अब बुथ कब्जाको कुरो छ, त्यो अब कतातिर हो, हामी गएको ठाउँसम्म चाहिँ नि सभ्य छ, हामी पुगेको ठाउँसम्म सभ्य छ होइन, त्यो छ।
हजुर,
अनि पृष्ठभूमिमा हिमाल छँदैछ, कतिको देखिया छ? देखिया छ, अलिअलि देखिया छ। के छ माहौल, कतिको छ?
माहौल यस्तो छ, अब हामी हाम्रा संरचनाहरूलाई पहिला एक्टिभ गराउनुपर्छ। एक्टिभ गराइसकेपछि जब हामी फिल्डमा उत्रिन्छौँ त्यसपछि त माहौल नआउने कुरै भएन, माहौल आउँछ। अहिले माहौल आउने क्रम सुरु भएको छ। हामी काठमाडौँमा केही कार्यक्रमहरूमा केन्द्रित थियौँ। त्यसपछि अहिले काठमाडौँबाट हामी हाम्रो हिजो तरुण युवाहरूको केही भेला थियो, त्यो भेलापछि अहिले हामी यो आज वडा सभापतिहरूको भेला छ। त्यो वडा सभापतिहरूको भेलापछि अब हामी वडा वडामा आफ्नो कार्यक्रमहरू विस्तार गर्ने क्रममा, हाम्रो घर दैलो अभियान गर्ने क्रममा एक खालको भन्नुहुन्छ नि माहौल एकदम पोजिटिभ ढङ्गले अगाडि बढेको छ र माहौल राम्रो आइरहेको छ।
प्रचार प्रसार चाहिँ नि यहाँ बढी हुन्छ कि काठमाडौँमा तपाईँहरूको?
आजको दिनमा त प्रचार प्रसार जहाँ जहाँ दोलखाली छन् त्यहाँ प्रचार हुनैपर्छ। हाम्रो त चन्द्रमा पुगेको थियो भने त्यहाँ पनि प्रचार हुन्थ्यो
नै बढी कहाँ हुन्छ भनेको मात्रात्मक रूपले यहाँ कि काठमाडौँ?
होइन। काठमाडौँमा पनि हाम्रो लगभग 50% बढी मतदाता छन्, भनेपछि त्यहाँ चाहिँ हामीले छोड्नै मिल्दै मिल्दैन। अहिले त झन् बाहिर रहेको, खास गरी एब्रोडमा पढ्ने, अध्ययन अध्यापन गर्न गएकाहरू, विभिन्न काममा गएकाहरू, उहाँहरूको अनि त्यो प्रचार भइरहेको छ। मिडल इस्टमा रहेका, मतलब उसमा कोरियामा रहेका, जापानमा रहेका, सबै ठाउँमा सबै ढङ्गले मानिसहरू, मतदाताहरू आउन सकेका नि नसकेका नि सबै सक्रिय भइरहनु भएको छ। त्यस कारणले यहाँको भूगोलमा उभिएर मत हाल्नुपर्ने भएकोले, भूगोलमा आउनै पर्ने भएका कारणले हाम्रो त्यो कारणले यहाँ बढी हामीले खट्नुपर्ने छ। तर मतदाताको लागि त हामीले काठमाडौँमा, काठमाडौँ बाहिर, देशभरि विभिन्न ठाउँमा रहेका उहाँहरू सबै ठाउँ हामी त यहाँ उस्तै पर्दाखेरि यो कालीचोक वडा नम्बर 6 को मतदाता लिन त हामीले गत साल सिक्किमबाट 4 बस पनि लिएर आएको थियौँ। कामको सिलसिलामा गएका साथीहरूलाई त लिएर आउनुपर्छ। यसै गरेर हामीले अरू ठाउँबाट ल्याउनु पर्ने हुनसक्छ, हामी बोलाउनु पर्ने हुनसक्छ। बाजुराको चुनावमा दिल्लीबाट मान्छे ल्याएन भने, दिल्लीबाट साथीहरू बसमा मान्छे ल्याएन भने त्यहाँको जनसङ्ख्याको कति प्रतिशत मान्छे कालापानी छन्, कति पनि मान्छे इन्डिया छन्, काम गर्न गएका छन्। त्यसैले भूगोलको हिसाबले सबैतिर
सबैतिर हुन्छ, सबैतिर हुन्छ। उत्साह कतिको पाउनु भएको छ तपाईँहरूको पक्षमा?
उत्साह छ, किनभने हाम्रो
अब यो एमालेको चाहिँ नि आधार किल्ला भन्छ, लाल किल्ला भनेर भनिन्छ होइन, यो ठाउँमा चाहिँ नि
त्यो तपाईँको उस नै अब खण्डित भइसकेको भाष्य हो त्यो। किनभने यसअघि हामीले गठबन्धनको बेलामा हाम्रा उम्मेदवारहरूले नै यहाँ 66% उम्मेदवारले जितेको ठाउँ हो। त्यस कारण त्यो भाष्य त हिजो नै खण्डित भइसकेको छ।
त्यो विजय विवाद रहित छैन फेरि
त्यो खण्डित भइसकेको भाष्यलाई फेरि स्थापित गर्ने भन्दा पनि नयाँ ढङ्गले, नयाँ अनुहार, नयाँ चेहरा, अझ खास गरी भन्नुहुन्छ नि रिब्रान्डिङ भएको पार्टीको खास गरी फ्रेस अनुहारहरूलाई हेर्न खोजिरहेको।
भयो। रिब्रान्डिङ चाहिँ भयो। गगन थापा आइसकेपछि केही किसिमको चाहिँ नि उत्साहको आशाको सञ्चार भयो, यो नयाँ काङ्ग्रेस बन्यो भन्ने कुराको बुझाइ यहाँ जनस्तरमा पाउनु भएको छ।
त्यो हामीलाई करिब 3 महिनाको समय रहने हो नि त। यो सबै हाम्रो एगेन्स्टमा भइरहेका ती भाष्यहरू पनि कम्प्लिटली फ्लस हुने रहेछ। तर पनि मान्छेहरू बुझ्ने क्रममा र यो रियलाइजेसनभित्र भएको छ, त्यसलाई इन्टरनलाइज पनि भइरहेको छ र हामीहरू पार्टी पङ्क्तिका साथीहरूले चाहिँ यसलाई तल पुर्याइरहनु भएको छ र त्यो सकारात्मक दिशातर्फ छ।
रास्वपाको चहलपहल व्यापक छ,
म त्यस्तो देख्दिनँ। अब चहल पहल त अहिले राष्ट्रिय राजनीतिमा एक खालको जुन उसका साथ आउनु भएको छ, त्यसलाई हामीले त्यस्तो धेरै मतलब चुनावी मोर्चामा खट्दिँदै गर्दाखेरि कसको पक्षमा कता, कसको पक्षमा कता त्यो हुनु स्वाभाविक हो। तर एउटा कुरा बुझ्नुहोस् कि हामी चुनावको यो रिजल्ट आउनु अगाडि नै खाता खोलेर अगाडि बढिसकेको पार्टीको चाहिँ हामी नेता कार्यकर्ताहरू हाम्रो तर्फको माहौललाई यसले थप बढो,
सुरुवात जस्तै हुन्छ अन्त पनि, सुखद सुरुवात सुखद अन्त हुन्छ।
हामी त्यस्ता सुखद सुरुवात र यसको चाहिँ ह्याप्पी इन्डिङ हुन्छ नि, ह्याप्पी इन्डिङतर्फ हामी लाग्छ।
कतिपयले भन्छन् अजय बाबुलाई चाहिँ नि दोलखाले, दोलखालाई अजय बाबुले कङ्ग्रेसमै चिन्न बाँकी छ भनेर भनिरहेका छन् जनस्तरमा।
ए त्यसो भन्ने हो भने त तपाईँले अघि जे भन्नुभयो नि, जुन पार्टीको नाम लिनुभयो त्यो पार्टीको मान्छेलाई त्यहाँ कसैले के गर्ला नि त भन्नु त, कसलाई चाहिँ भोट हालेर जान्छ? एउटा कुरा के हो भने म त यही गाउँमा यही ठाउँमा जन्मेको, बाहिरबाट आएको आयातित उम्मेदवार पनि होइन, होइन। यो त हामी त मैले आफ्नो गाउँठाउँमा जाँदाखेरि धेरै सुने
फेरि यो आयातित गयातित भन्ने यो भाष्य पनि ठिक होइन, नेपालभरि उठ्न मिल्छ, लड्न मिल्छ, त्यही भएर त्यो व्यवस्था राखिएको।
अनि हो
यो आयातित भन्ने कुरो त्यति सान्दर्भिक भएन,
त्यस कारणले पनि मैले भनेको होइन, त्यस कारणले मैले भनेको तपाईँको आजको दिनमा प्रधानमन्त्री को छ भनेर सोध्नुभयो भने पनि देशका सबै मान्छेले त्यसो जवाफ नआउन सक्छ। मैले हिजो एउटा स्याम्पल हाम्रै उसमा ट्राई गरेको थिएँ, हाम्रोमा तपाईँलाई सोध्यौँ भने ठ्याक्कै अहिले ल भन्नुहोस् त भूमि सुधार मन्त्री को थियो भनेर अहिले म तपाईँलाई सोध्दैछु, होइन तपाईँलाई म सोध्दैछु, भूमि सुधार मन्त्री दिनदिनै तपाईँले मिडियामा सुनिरहेको नाम त तपाईँलाई आफै मिडियाकर्मी भएर भन्न सक्नुहुन्न, गाउँको मान्छेलाई त्यही भएर त पार्टी चाहिएको।
आउँदैन होइन।
पार्टीको उम्मेदवार बनाएर लिएर जानेको मतलब के हो भन्दाखेरि पार्टीका यहाँ 10,000 12,000 हाम्रो क्रियाशील सदस्य छन्। 10,000 12,000 क्रियाशील सदस्यले एकैपटक गाउँमा हाम्रो उम्मेदवार यो भनेर म त जहाँ जान्छु अजय बाबु भन्दै गर्दा त ए काङ्ग्रेसको उम्मेदवार भनेर यसरी धाप मार्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। यहाँभन्दा ठुलो चाहिँ अनुहार त्यस्तो छ।
नाम सुनेको छ, अनुहार चिनेको छैन।
अनुहार त झन् आजको दिनमा नेपाली काङ्ग्रेसको फ्रन्ट लाइनर हो म। तपाईँ जस्तै साथीहरूले माया गरिदिनुहुन्छ, अन्तर्वार्ता लिँदुनुहुन्छ, टेलिभिजनमा देख्नु भएको छ, युट्युबमा देख्नु भएको छ, फोटो सुन्नु भएको छ। आजको दिनमा हिजै मात्र हाम्रो चाहिँ कति त्यो 400-500 साथीहरूले हिजै मात्र सोसियल मिडियामा त्यो कन्टेन्ट पोस्ट गर्नुभएको छ। भने यो फेस भन्ने कुरा पनि ए तपाईँ नै रहेछ भने बरु कहिलेकाहीँ टोपी लगाएको कहिलेकाहीँ टोपी नलाएको यस्तो गर्दा ए झुकिन्छ कि भने जस्तो हुन्छ। होइन भने त मान्छेको कर्मले चिन्यो नि त, अनुहारले कुलले कसले केले चिन्यो भन्ने कुरा मान्छेको कर्मले चिन्यो। मान्छेले उनीहरू के भनिरहेछन् आजको दिनमा, ए त्यो।
त्यो हिजोको दिनमा भ्रष्टाचारको त्यो विषय उजागर गर्ने तपाईँ नै हो, हिजोको दिनमा त्यो चाहिँ सभामुखको त्यो ल्याउने तपाईँ नै हो होइन, यस्तो भनेर त्यो 70 करोडवाला त्यो चाहिँ भिडियो ल्याउने, त्यो अडियो काण्ड बाहिर सार्वजनिक गर्ने तपाईँ नै हो।
मोहरावाला।
यसरी मान्छेले सोचेर हिजो जसरी गर्नुभएको थियो नि मिडियामा हुँदा, भोलि संसदमा उभिएर त्यसरी गर्नुपर्छ भनेर मान्छेले बरु त्यसरी पो भनिरहेछन्। त्यस कारणले मान्छेले कामले चिन्ने हो, भोलि पनि कामले चिनाउने हो। त्यस कारण मेरो आग्रह छ तपाईँहरू जस्तो साथीहरूले पनि यो कसले के चिन्यो चिनेन भन्ने कुरा भन्दा नि त्यो विपक्षले यसो भन्यो भने हिजो आजको दिनमा हाम्रो चाहिँ पूर्व यहाँ काम गरेको साथीहरू जसले किन नामले चिनिरहेका छन् भने उनले यहाँ काम गरेनन्, पटक पटक उठेर गए, चुनावमा जितेर गए, तर काम गरेनन्, त्यस कारण उनको नामले चिनिरहेछन्। हामी के भन्छौँ, हामी हिजोको दिनमा यसो काम गरेका थियौँ, भोलि हामी यसरी काम गर्छौँ, तपाईँले यसरी हामीलाई चिन्ने हो भनेर हाम्रा साथीहरूले हाम्रो चिनाइरहनु भएको छ। भने यसरी हाम्रो अहिले यो क्याम्पेन चलिरहेको छ, इलेक्सन क्याम्पेन, त्यही क्याम्पेन अन्तर्गत तपाईँलाई पनि देख्न पायौँ।
कुन्दनजी र तपाईँहरूको बिचमा सौहार्द त रहन्छ नि पुरै सम्पूर्ण रूपमा, सम्पूर्ण रूपमा
हामी एउटै पार्टीका साथीहरू हौँ, एउटै पार्टीका कार्यकर्ताहरू हौँ।
हो।
एउटै पार्टीमा रहँदै गर्दा कोही कसैलाई यो प्रश्न नै गलत छ मेरो कुरा त, किनभने हिजो हामी एउटै कमिटीमा थियौँ, भोलि पनि 15औँ महाधिवेशनपछि हामी एउटै कमिटीमा रहन सक्छौँ। त्यो बेलामा यहाँको जनताले हिजो उहाँलाई जिताएका थिए, आज मेरो उम्मेदवारी परेको छ अनि उहाँलाई हिजो हामी जिताउन लागेका थियौँ र उहाँले हामीलाई त्यसै गरी जिताउन लाग्नुहुन्छ। यसमा हाम्रो त्यही सहमति छ, हामी त्यही अनुसार अगाडि बढ्छौँ र दोलखाली जनताको भावनाको प्रतिनिधित्व गर्दै दोलखाली जनताको भाग्य र भविष्यका लागि हामी काम गर्छौँ। यो हाम्रो कमिटमेन्ट हो दुइटैको। यो सोध्नु होला, यसमा फरक मत उहाँको आएछ भने त्यही अनुसार बजाइदिनु पनि होला।
तपाईँसँग भेटघाट भयो, हिँड्दा हिँड्दै भेटघाट भएर तपाईँसँग संवाद भयो। नेता खोज्दै हिँड्ने भन्दा नि हामी जनता खोज्दै हिँडिरहेका छौँ।
ठिकै छ, जनतासँगै कुरा गर्नु।
अजयजी, तपाईँलाई धेरै धेरै शुभकामना, बधाई भन्न पाइयोस्।
धेरै धेरै धन्यवाद केशवजी।
यो शुभकामना फेरि बधाई भन्न पाइयोस् भनेर सबैलाई भन्ने गरेको छु मैले। रास्वपाको उम्मेदवारसँग भेट भएको थियो, उहाँलाई नि त्यही, तपाईँलाई त्यही, अरू भेट्यो भने अरूलाई नि त्यही।
ठिक छ, ठिक छ, धन्यवाद। आखिर काहीँ न काहीँ त गोली लागिहाल्छ, तपाईँको गोली त्यो यतै लाग्छ भने हामीलाई थाहा छ है त।
धन्यवाद।
Thank you.
हस्। मेरो पृष्ठभूमिमा तपाईँहरूले जिरी बजार देख्न सक्नुहुन्छ। हामी अहिले जिरीमा छौँ। त्यसैगरी जिरी भनेको सगरमाथाको प्रवेशद्वार हो, पहिलो प्रवेशद्वार। पहिलो प्रवेशद्वार किन पनि भनिएको भने एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले पहिलो पटक जब सगरमाथाको आरोहण गरेका थिए, यही बाटो भएर उनीहरू गएका थिए। त्यस हिसाबले पनि यसलाई सगरमाथाको पहिलो प्रवेशद्वारको रूपमा हेर्ने गरिएको छ। र अर्को कुरा भनेको अल्पसङ्ख्यक जिरेलहरूको बाहुल्य रहेको क्षेत्र पनि हो यो जिरी। हामीले जिरीमा केही यहाँका स्थानीय मतदाताहरूसँग र संयोगवश केही नेताहरूसँग पनि, नेताहरू शुभेच्छुकहरू भनौँ, शुभेच्छुकहरूसँग पनि केही संवाद गरेका छौँ र यहाँको अवस्था बुझ्ने प्रयत्न गरेका छौँ। नमस्कार, नमस्कार।
नमस्कार बाबुजी।
म त तपाईँ टक्क घाम तापेर बस्नु भएको रहेछ, बसेँ है छेउमै।
लो बाबु, लो लो मेरो बाबु।
अनि के छ, घाम तापेर बस्नु भएको रहेछ है?
आँखाले देख्दैन सानो।
ए हो र, आँखा कमजोर छ?
त नि कमजोरी छ नि बाबु। अब बुढाबुढी भयो नि, बुढाबुढी भयो बाबु, बुढाबुढी भयो।
अँ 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 बुढाबुढी भइयो। अनि के नाम यहाँको? नाम के?
नाम लीलामाया।
लीलामाया के शेर्पा?
शेर्पा होइन, जिराले, जिराल हो,
ए जिरेल हो, जिरेल गाउँ हो नि यो होइन?
जिरेल गाउँ यो।
ए
बाबुहरू कहाँ जाने?
हामी यसो घुम्दै घुम्दै आइरहेका छौँ अनि यहाँ जिरी पुगेर फर्किन्छौँ।
ए ए
के छ यहाँको अवस्था, के छ?
के छ र यहाँ त केही पनि छैन सानो। के के अब बाबुहरूले
चुनाव लागेको छ रे, चुनावको माहौल के छ?
चुनाव अब कहिले हो बाबु?
फागुन 21 गते
भई उ त्यो गर्नु सक्दैन होला, मैले भोट दिनु सक्दैन होला नानी।
कोहीले लिएर जाला नि त,
नाति छ,
त्यही नाति छ। अनि भोट माग्न आएको छैनन् घरमा मान्छेहरू?
आएको छैन आजकल त, आएको छैन सानो, आएको छैन।
ए कसले जित्छ यहाँ?
अनि मलाई के थाहा हुने सानो, थाहै छैन।
है
अब कसले राम्रो गर्छ त्यसले हेर्नुपर्छ हो कि।
हो, जसले राम्रो गर्छ उसैले होइन?
अनि त बाबुहरूलाई काठमाडौँबाट आएको छोरा।
काठमाडौँबाट आएको। हजुर हुन्छ, हामी जाँदै थियौँ, तपाईँलाई यहाँ देखेर अनि फर्केर आएको कुरा गर्न।
ए बाबुले हामीले यति बेलासम्म भोट मागेको छैन।
भोट मागेको छैन है।
जिरीको मान्छेले केही पनि गर्दैन।
कताकोले गर्छ त?
अब एउटा मान्छे तपाईँहरूले केले दिउँ भन्छ तपाईँहरूले?
नै हामीले त भन्न मिल्दैन, तपाईँलाई जहाँ ठिक लाग्छ त्यहीँ दिने हो। कति वर्षको हुनुभयो? उमेर कति?
उमेर 80 वर्ष पनि नआयो बाबु।
पहिला कस्तो थियो यो गाउँ, बरु त्यो भन्नु न। पहिला जिरेल गाउँ, यो जिरी कस्तो थियो, अहिले कस्तो भयो?
अहिले त राम्रो भएको छ बाबु। त्यो कुहिरेहरूले राम्रो बनाएर राखेको छ। उतै जेठी छ, उतै हामीले आजसम्म भोट मागेको छैन।
ए कुइरेहरूले बनाएको यो?
स्विजरल्यान्डको।
स्विजरल्यान्ड
बाबुसिंहहरूले सोधेको राम्रो लाग्छ
है।
बाबुसिंह।
पहिला के बाटो थिएन यहाँ?
बारी पो थियो यता हुँदो सानो सानो यत्रो उ यता पो थियो बाटो।
यस्तै थियो। अनि अहिले के छ यहाँ समस्या चाहिँ के छ गाउँघरमा?
अब यी बाबुसिंहले के छ भन्नु, अब त्यो भोट दिनेले के दिन्छ सानो भोट दिनेले
काम गर्नुपर्ने हो, काम विकास गर्नुपर्ने हो, गर्न त
गर्नु त त्यस्तो गर्ने हो। अनि बाबुहरूले के के गर भन्छ हो त्यो गर्छ हामी त।
बाबुहरूले जे जे भन्छ त्यही त्यही गर्ने हो होइन? यहाँ चाहिँ मैले भनेको के गरिदिए हुन्थ्यो भन्ने लागिरहेको छ। अस्पताल होला, स्कुल होला होइन?
अस्पताल पर ऊ राम्रो मान्छे राख्दै राख्दैन,
अस्पतालमा राम्रो मान्छे राख्दैन?
राख्दैन, नराम्रो मान्छे मात्रै छ उता।
ए पहिला कस्तो थियो
अब पहिला कुहिरेहरू थियो पहिला नानी, कुहिरे अस्पतालमा।
अस्पतालमा? ए अहिले छैनन्?
अहिले त छैन बाबु। मधेसीहरू नेपालीहरू को को छ कि बाबुसिंहहरूले के भन्छ हो त्यो भन्छु म त।
ए यहाँ अस्पतालमा डाक्टर चाहिँ राम्रा छैनन्।
राम्रो छैन सानो, राम्रो छैन।
अस्पताल राम्रो बनाइदिए हुन्थ्यो होइन?
अनि त राम्रो मान्छे राखेर
डाक्टर
डाक्टर राखे पो त्यो मान्छेहरू त नराम्रो मात्रै छ त्यता त।
हुन्छ हुन्छ, हस्।
हस् बाबु सिंह मेरो बाबु।
दर्शक दोलखा जिरीको लिङ्कन बजार होइन त? लिङ्कन बजारमा छौँ। नमस्कार, स्वागत गर्ने। के नाम यहाँको?
यहाँलाई हार्दिक धन्यवाद। नमस्ते, म अमृत बहादुर कार्की, म यहाँ जिरी निवासी, वडा नम्बर 4 हो मेरो घर। म चाहिँ यहाँ, म पनि काठमाडौँ यहाँ छिमेकी नै हो, काठमाडौँ बस्छु धेरै।
ए काठमाडौँ बस्नुहुन्छ?
यहाँ अहिले चाहिँ यहाँ आएको 3-4 दिन भयो।
मतदाता कताको तपाईँ?
मेरो यता नि यतैकै छ।
यतैबाट दिनुहुन्छ। के छ माहौल, के छ चुनावको?
अब यो माहौल भनेको सबभन्दा तपाईँहरूलाई नै सबै कुरो थाहा हुनुपर्ने हो। हामी त यहाँ आउने यहाँ जिरी होइन, जिरीको माहौल चाहिँ, जिरीको माहौल अब यो यहाँ चाहिँ कस्तो छ भन्नु होला भने यो त एक त सबै तपाईँहरूलाई welcome छ।
तपाईँहरू मार्फत थाहा हुने हो क्या हामीलाई।
यहाँ जिरीमा आउँदा वस्तुस्थितिबारे बताउन पाइयो, एकदम खुसी लागेको छ। यहाँ चाहिँ मैले देखेअनुसार होइन, अब कोही छुटपैया राजनीतिमा नराम्रो कसैले त होला होइन, तर यो मैले चाहिँ यहाँ जब कि दोलखाबाट यता आउनु लागिसकेपछि अब एउटा मान्छेको ट्रेन हुन्छ अथवा गरेका हुन् नगरेका हुन् उनीहरूले, यति बेला चाहिँ यहाँ देख्दाखेरि चाहिँ मैले चाहिँ अब म पनि यो पार्टीको चाहिँ होइन है, फेरि कुरो बुझ्नु हो, तर मैले देख्दाखेरि चाहिँ जहाँ गयो चिया पसलमा त्यहाँ जाँदा नि एमाले, त्यहाँ जाँदा नि एमाले होइन, कसै कसैले के भन्छन्, अनि मान्छे म त अचम्म लाग्यो के, अनि के गरेको छन् के गरेका छन् भन्दाखेरि हामी त यति वर्ष भयो, अब हिजो नि एमाले थियौँ, अब एमाले दिने यताउता भन्ने यस्तै किसिमको चल्दो रहेछ।
बुझेँ, भन्नु न, खुलेर भनिदिनु।
अब यस्तै छ यहाँ त खास।
एमालेको माहौल छ।
यहाँ देखि देखि जहाँ चिया पसल देख्नु, उ त्यहाँ गयो भने चिया, अहिले भर्खर चिया पसल खाएर आएको, उ त्यहाँ चिया गरेको, अब भोट तपाईँहरूलाई के हाल्ने भन्दाखेरि त पुरानो अरे, अनि के भन्ने हो, अनि कसलाई चाहिँ कङ्ग्रेस भए पनि के हो भनेपछि अनि यसरी अब एमाले हो कि काङ्ग्रेस हो भनेपछि हामी त एमाले हो, हिजो नि एमाले आज पनि एमाले भनिदिन्छौँ।
पुरानो त कङ्ग्रेस नै छ, त्यस्तो छ है।
त्यस्तो माहौल छ।
तर उहाँ मुस्कुरा हाँस्नुभयो क्या तपाईँको कुरा सुनेर उहाँहरू?
यहाँ त सबै अब एमाले एमाले छ त, अब के भन्नु अब यो एमाले एमाले हो।
एमाले एमाले हो, त्यस्तो छ है, त्यस्तै हो।
ल तपाईँलाई क्वेसन यहाँ सुन्नु न, क्वेसन सोध्ने हो भने एमालेको सोध्ने हो भने यहाँ सोध्नु, नभए अन्त तेर्साउनु
ए होइन, एमालेको नसोध्ने, जनताको सोध्ने हो, के छ भन्ने हो।
हो।
के छ अवस्था, नाम भनिदिनुहोस् न।
मेरो नाम दिनेश केसी, जिरी 3 हो मेरो चाहिँ।
कतिको चुनावी माहौल कस्तो छ, रौनक कतिको छ, तापक्रम कतिको बढाएको छ?
खासै त्यस्तो छैन सर अहिले।
त्यस्तो छैन। कतातिर छ हावा, हावा कतातिर छ जस्तो लाग्छ?
अब अलिक पछि चाहिँ होला।
तपाईँ एमाले होइन भने उहाँहरूको दबावमा नपर्नुहोस्।
होइन, सङ्ग्राममा हेर्दाखेरि उस्ता उस्तै देखिन्छ सर अहिले।
उस्ता उस्तै देखिन्छ। को को बिचमा?
उस्ता उस्तै देखिन्छ। रास्वपा अनि एमाले, कांग्रेस।
एमाले, कांग्रेस, रास्वपा।
हजुर,
रास्वपा, कांग्रेस, एमालेमा चाहिँ नि अलि बढी मजबुत तुलनात्मक रूपले
हेर्दाखेरि एमाले अलिक बलियो देखिन्छ यहाँ।
एमाले अलि बलियो देखिन्छ होइन?
हजुर,
एमाले अलि बलियो देखिन्छ। कांग्रेस, एमाले, रास्वपाको अवस्था राम्रै छ। नेकपा
रास्वपा चाहिँ अलिकति खुलेर बाहिर नहेर्ने, रास्वपा पनि छन चाहिँ छन् सर, मैले बुझेअनुसार।
छन् होइन? अहिले अन्त अन्त भनेर लास्टमा भोट हाल्छन् क्या हो?
त्यो पनि हुनसक्छ फेरि।
त्यो पनि हुनसक्छ। के कुरा हो? नमस्कार, स्वागत गरेँ। नाम के?
नमस्कार, नवीन खड्का।
हँसिलो मान्छे नवीन खड्का।
हजुर हजुर।
के छ त, समाज नवीनतातिर जान्छ कि पुरानैलाई दोहोऱ्याउँछ, के चाहिँ हुन्छ नवीनजी?
यसो अब यहाँ चाहिँ अब सबै अब पहिला बाजे बोजू जो पनि छन् नि सबै अब एमालेमै छन् होइन। अब अहिलेको युवाहरूले के चाहन्छन् त्यो चाहिँ म बुझ्न सकिनँ होइन। अब युवाहरूले त सोच्लान् राजसभामै जालान् के गर्लान् होइन। अब हामी पनि त त्यतै ढल्किलौँ के के होला होइन।
तपाईँ रास्वपातिर ढल्किसक्नु भएको छ।
होइन, अब अहिलेसम्म चाहिँ छैन होइन।
भोलि भन्न सकिन्न।
अब भोलि भन्न सकिन्न, हो होइन, त्यही हो। अहिलेसम्म चाहिँ होइन। अब किन भन्दा अब पहिला सबै बाउ बाजे नै अब एमाले हुन्, हाम्रो सन्तान सबै यहाँ जिरीवासी जति प्रायः जस्तो एमाले नै हुन् होइन।
हो
अब अहिलेको माहौलमा अब न अर्कोपट्टि हुन्छ न यतापट्टि हुन्छ, पछिको ध्यान कता जान्छ भन्ने कुरो।
भनेको तपाईँको मनस्थिति बनिसक्यो भन्ने थाहा भयो, तपाईँ घन्टीतिर गइसक्नुभयो। यस्तो रहेछ त, एमाले मात्र भन्नुभयो, यहाँ त
होइन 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 होइन, तपाईँले अब घन्टीकै प्रचार गर्ने हो भने चाहिँ अरू कुरा मलाई थाहा भएन होइन।
किन गर्नु पर्यो?
होइन होइन, तपाईँले यहाँ सुन्नु न, तपाईँले यहाँ सुन्नु न, तपाईँले अहिले जति क्वेसनै घन्टीपट्टि गरेको छ होइन, हामी एमाले हो भन्दाखेरि तपाईँ उता मुन्टो फर्काउँछ होइन, एमाले हो नि त हामी त।
मैले घन्टीको प्रचार गरेर के पाउँछु? के छ भनिदिनुहोस् न तपाईँ। हो र?
हो, मेरो त्यति हो। म एमाले जिरी नगरपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष पनि हो, उहाँहरू मेरो जनता पनि हो होइन।
ए हो,
तर हामी अहिले जे छ पुरानो पार्टी होइन, रास्वपा भनेको कुरा हामी चिन्दैन। हस्, धन्यवाद।
चिन्नुहुन्न, हुन्छ।
चिन्नु है, होइन, ठिक छ, ल ठिक।
तर उता फर्काएको छैन है मुन्टो, मैले ठ्याक्क तपाईँको लिएँ मैले। अरू तपाईँसँग थोरै कुरा गरौँ। किन हामी आएको?
नमस्ते, मेरो कृष्णबहादुर कार्की।
के छ कृष्णजी, माहौल के छ?
अहिले इत्यादि सबैले घन्टीलाई नै दिनुपर्छ, घन्टी नै हुनुपर्छ भन्ने चाहिँ सानादेखि बुढासम्म नै त्यही सोचेका छन्। सोच्न चाहिँ पहिला हामी पनि एमाले थियौँ, काङ्ग्रेसै थियौँ, हामी त्यसै गरिरहेका थियौँ। माओवादीले केही गर्छ भनेर माओवादीलाई पनि गराएकै हो, हामीले जिताएकै हो। सबै दुनियाँले माओवादी घाँसपात सब माओवादी भएका थिए, तर उसले पनि केही गरेन क्या। अनि अब अहिले अब सबैजना घन्टीमा लागिरहेका छन्, घन्टीले केही गर्छ कि भन्ने सबैलाई आश, मदेखि लिएर साना ठुला सबैलाई नै घन्टीको आश छ। र यसपालि अब बालेन शाहले झापाबाट जिते भनेदेखि चाहिँ केही हुन्छ, केही न केही चाहिँ हुन्छ भन्ने चाहिँ हाम्रो आश छ।
तर यहाँ त दबदबा त एमालेकै रहेछ
अब यहाँ चाहिँ हल्का फुल्का एमालेकै छ, अब गर्दै जाँदाखेरि त्यो पनि पछि पछि घन्टी नै हुनसक्छ, त्यसमा पनि फरक छैन।
है। तपाईँ घन्टीतिर हुनुहुँदो रहेछ, तर एमालेका उम्मेदवार राम्रा छन् नि भन्नुहुन्छ।
राम्रो चाहिँ छन्, त्यो होइन यहाँको लागि त राम्रै छन् नि, तर माथिको लागि चाहिँ हामीलाई मेन मान्छे माथिको चाहियो क्या।
फेरि पार्वत गुरुङ राम्रै मान्छे हो? ए पार्वत ठिकै मान्छे हुन्?
ठिकै राम्रै हुनुहुन्छ उहाँ पनि होइन, तर राम्रो भने मतलब अहिले हाम्रो नेपालमा चाहिँ हामीलाई के भइरहेको छ भनेदेखि दुनियाँ मान्छेलाई विदेश जानु परेको कारण के छ भने नेपालमा रोजगारी केही छैन।
जस्तो उहाँको के राम्रो के छ?
नेपालमा रोजगारी किन भएन भन्दाखेरि चाहिँ सबै दलालीले खाएर सिध्यायो क्या। अब अस्ति त्यत्रो जेनजी आन्दोलनमा हेर्नु पैसा चाहिँ सबै उनीहरू घरमा लगेर राखेर छन्, अनि कहाँबाट यहाँ विकास हुन्छ, कहाँबाट यहाँ कम्पनी खोल्छन्? त्यो कारणले गरिब भएको। हाम्रो देश त धनी छ नि, अरू देशमा त।
कङ्ग्रेसका उम्मेदवार कस्ता छन्?
हजुर, कङ्ग्रेसको उम्मेदवार त यतातिर अहिले अब कुन कुन नयाँ आउनुभएको छ त्यति खासै ऊ छैन, अब आउँदै हुनुहुन्छ होला अहिले।
कङ्ग्रेसका उम्मेदवार
जब आजभोलि त्यति भिडभाड गर्न पाइँदैन भनेर चाहिँ बन्द छ आजभोलि। अब केही दिनमा नेपालको नि यति खासै यहाँ त जिरीमा अहिले चर्चा त्यति खासै केही छैन, जति पहिलाको यहाँ एमाले भएकोले गर्दा त्यो एमालेकै उ चलिरहेको छ अहिले।
नेकपाको के छ?
नयाँ अहिले कोही आइराख्नु भएको छैन, यहाँ कार्यक्रम केही भएको छैन अहिले।
हस्, धन्यवाद।
हस्, धन्यवाद।